अब त्यसले पहिला देखाए मलाई मार्थ्यो, मैले पहिला देखाएपछि मैले त्यसको हतियार खोसेँ। त्यहाँ चाहिँ 7 जना मान्छे गुमायो, मेरो ढाडै ड्यामेज भयो, झन्डै म मरेको, टाउको जम्मै फुटेको थियो त्यो बेलामा। मलाई मार्ने योजना बनाएछन्। त्यो मान्छे पड्क्यो आफै, कमान्डरै भएको, तर छदम भेटिएँ म आफैसँग खाने बस्ने त्यहीँ गएर त ऊ माओवादीको कमान्डर माथिबाटै गोली हानेछ। त्यो गोली त्यो प्रेसर कुकर बममा राखेर उसैलाई चाहिँ त्यो फायर ब्याक भएछ के, त्यो बम विस्फोट भयो। अनि फेरि त्यो प्रेसर कुकरको बमको स्प्लिन्टरले त्यो दिमाग चाहिँ ऊ भयो, त्यहाँ दिमागभित्रै त्यो चोइटे लगेर गयो, भित्रको ब्रेनै देखाएको थियो। अनि उसलाई रेस्क्यु गरेर हामीले उसलाई हतियार चाहिँ छिने, तर बकाइदा बाहिर पनि सपोर्टमा बसेको छ, उसको टिम रहेछ के। हामीले पेट्रोलिङ जाँदा जाँदा त्यहाँ हतियार लुट्न आउँथ्यो, हामी बन्दी बनाएको थियौँ।
कस्तो हो?
कति घन्टा बन्दी बनाएको थियौँ के त्यो नेगोसिएसन गर्दाखेरि।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएको छु। आजको कार्यक्रममा हाम्रो एकजना विशिष्ट अतिथि कर साहबलाई निम्ताएका छौँ र विशेष गरी उहाँको आर्मीमा कन्ट्रिब्युसन हुँदै यता ल्याएर योगको क्षेत्रमा समाजलाई कसरी हो अध्यात्मतिर लैजाने बाटोमा उहाँ अहोरात्र खटिरहनु भएको छ। उहाँको एकदमै लामो इतिहास रहेको छ र त्यसमा आर्मी जीवनदेखि ल्याएर यता योग जीवनसम्म हामीले थुप्रै भौतिक हुँदै ल्याएर आध्यात्मिक संसारसँग कसरी के परिवर्तन समाजको लागि अहोरात्र खटिरहनु भएको छ, यसको उत्प्रेरणा के हो, सबै हामी चाहिँ डिटेल रूपमा रहेर कुरा गर्नेछौँ। कर साहबलाई स्वागत गरौँ, यहाँलाई सलाम,
नमस्कार,
नमस्कार। अनि साहबको परिचय?
म चाहिँ सुवर्णलाल चित्रकार। म चाहिँ नेपाली सेनाबाट प्रमुख सेनानीबाट 2072 सालमा अवकाश भएको। म चाहिँ यही नेपाल आर्मीको अवकाश प्राप्त अफिसर भनौँ न।
हजुर। अनि साहब चाहिँ आर्मी हुनलाई चाहिँ केले मोटिभेट गर्यो, आर्मी कसरी भइसक्यो,
हरेकको पछाडि एउटा कारण हुन्छ। म चाहिँ साइन्स पढ्ने, अलि फुटबल खेल्ने, घर नजिकै ब्यारेक थियो, अनि आफू पनि मार्सल आर्ट खेल्ने पहिलेदेखि। अनि त्यहीँको करसाबले ल तिमी जस्तो मान्छे चाहिँ आर्मी बन्नुपर्छ भनेर मलाई प्रेरणा दिनुभयो र अनि म चाहिँ त्यही सूचनाका आधारबाट आइएससी गरेपछि सेकेन्ड लेफ्टिनेन्टमा जोइन गर्नलाई प्रेरणा दिनुभयो। अनि मैले त्यही अनुसार तयारी गरेर म आर्मी बनेँ।
कतिौँ ब्याज थियो साहबको चाहिँ अफिसर क्याडेट हुँदाखेरिको?
27औँ ब्याच, सिसम 27 भन्छ।
27।
म 2045 सालमा पढ्न भएको।
हजुर, 27, म 46मा लडेको भनेपछि त। अनि कस्तो रह्यो साहब ट्रेनिङ? आर्मी अफिसरको ट्रेनिङ त निकै धुवाधार हुन्छ भन्ने सुन्छौँ।
होइन, अब अलिकति फिजिकल तयारी नभएको मान्छेलाई त हो। म चाहिँ पहिलेदेखि फुटबल खेल्ने, स्विमिङ गर्ने अनि यस्तो मार्सल आर्ट खेल्ने भएर खासै गाह्रो भएन। मेन्टल अलिकति सुताइ अलिक कम हुँदो रहेछ। अब फिजिकलमा चाहिँ सिम्पलै लाग्यो। त्यो गाह्रो मान्यो भने गाह्रो मान्यो हुने हो, त्यसलाई इजिली झन् त्यसमा फन्डको रूपमा लिएपछि सजिलो हुन्छ।
हजुर।
हामीले तालिमको दौरानमा यो सजिलोसँग बित्यो।
साहबको चाहिँ जन्मस्थान यहीँ काठमाडौँमै?
मेरो नुवाकोट जिल्लाको बट्टार बजार भन्छ, विद्युत नगरपालिका वडा नम्बर 4 मा पर्छ घर।
हजुर। भनेको हामीले बाहिरबाट हेर्नेलाई नुवाकोट पनि काठमाडौँ भन्छौँ, किनकि यही लोकल एरिया भयो नि धेरै कुराहरू। अब हामी कर्णालीको मान्छे काठमाडौँ आउनु भने त चितवनलाई पनि काठमाडौँ भन्छौँ हामीले चाहिँ। अनि सायद यहाँ चाहिँ अब अघि नै भनिसक्यो, खेलाडी भएको, खेलेको, फिजिकल्ली प्रिपेयर भएको कारणले ट्रेनिङमा चाहिँ अब फिजिकलको पाटो चाहिँ अब च्यालेन्जिङ भए पनि एक्सेप्ट गरिसक्यो होला, तर सुत्नहरू यी अरूहरूमा चाहिँ गाह्रो भयो होला, निन्द्रा नपुग्ने त्यस्तो कस्तो रह्यो?
कम सुताइ हुन्थ्यो बिहान। अब जहिले पनि 5 बजेसम्म उठ्ने मान्छे राति 2 बजे 1 बजे नै उठाइदिने, सिनियरहरू आएर पेल्ने। त्यो गर्दाखेरि रातमा पनि अब अलि एडभान्स बनाउनलाई त्यो खालको चाहिँ तयारी गरे होला। त्यो पछि बानी पर्यो, खासै त्यस्तो भएन।
हजुरहरूले चाहिँ कन्टिन्यू गर्छ किन? जसरी सिनियरलाई हजुरहरूले गर्छ त्यस्तै चाहिँ एउटा कल्चर बसालेर अरू आउने जुनियरलाई त्यही बराबरै गर्ने कि अलिक कम गर्ने, त्यस्तो कस्तो रह्यो?
त्यो इन्डिभिजुअलमा हुन्छ होइन। अब कोही मान्छे चाहिँ अलिकति उच्च चेतनाको हुन्छ, उसले सिकाउने हिसाबबाट आफ्नो जुनियरलाई सिकाउने हो। सिकाउने बेलामा विथ रेस्पेक्ट भयो भनेदेखि उसले सिक्छ। त्यो अनुशासित बनाउनलाई अब त्यो अटोमेटिक नै त्यहाँ गएपछि हुने रहेछ। हामीले सिकाउनलाई प्रयास गर्ने हो।
त्यस पछाडि ट्रेनिङ सकाइसकेपछि हजुरहरूको कता मदर युनिट भन्छ कि प्यारेन्ट युनिट के भन्छ, कता हजुरहरू?
ए म चाहिँ श्री गोरखनाथ गण भन्छ, त्यो यहीँ छाउनीमा थियो। हामी यहीँ छाउनीमा पोस्टिङ भएर अनि 46 सालको जनआन्दोलनमा हामीले पहिलोचोटि भाग लिएको।
ए यहाँ त त्यही त, यहाँहरूको त थुप्रै खालको 46को आन्दोलन हुँदै 62 63कोदेखि त्यो बिचको 10 इयर्सको त्यो आर्म कन्फ्लिक्ट भनौँ, माओइस्ट इन्सर्जेन्सी, अब त्यो कस्तो थुप्रै अनुभवहरूमा आउँला। पहिला सुरुको कस्तो रह्यो साहबको 46 46को हेर्दाखेरि चाहिँ कस्तो थियो?
46मा पहिलोचोटि अब यार कर्फ्यू लागेको थियो काठमाडौँमा। अनि नेपाली सेना जस कर्फ्यू भन्ने हामीले पढ्न त पढेका थियौँ, प्र्याक्टिकल गर्न पाएको थिएनौँ। अनि त्यही प्र्याक्टिकल लाइन अनुसार हामी आयौँ र त्यो बेलामा मानिसहरू कर्फ्यू भन्ने बित्तिकै डराउने एउटा अनुशासित थिए। अनि मानिसहरूलाई कर्फ्यू घोषणा गरेपछि अब एक दुईजना मानिस मात्रै हो अलिकति त्यस्तो ऊ हुने, त्यस्तो खासै केही भएन। जस नेपाली सेनाले आफ्नो सिक्दै गर्दै त्यो बेलामा हामी पनि सिक्दै नयाँ नयाँ अब अफिसर भएर जाँदाखेरि रातभरि सुतिँदैन थियो, बिहान आएर सुतिन्थ्यो। तैपनि हामीले शान्ति सुरक्षा कायम गर्नलाई त्यो बेला नेपाली सेनाले ठुलो रोल खेल्यो र कति आपद परेकोहरूलाई पनि हामीले उद्धार गऱ्यौँ। राति त्यस्तो हुन्छ नि अप्ठ्यारो परेकाहरूलाई भनेदेखि हाम्रो काम देखेर लोकल मानिसहरूले हामीलाई राति चिया यस्तो कुनै स्न्याक्सहरू सहयोग गर्ने, पानीहरू सहयोग गर्ने त्यस्तो पनि गर्थ्यो। जस राम्रो अनुभव रह्यो।
अब हजुरहरूको त दुइटै पाटो हेर्न पऱ्यो, एउटा चाहिँ सिपाहीको रोल पनि खेल्नै सिक्नै पऱ्यो सबै तालिममा, त्यस पछाडि लिड गर्न पनि सिक्नै पऱ्यो। अनि कस्तो रह्यो भूमिका हेर्दाखेरि? अब कहिलेकाहीँ चाहिँ सिपाही हुनै पायो हुन्थ्यो जस्तो लाग्थ्यो कि जिम्मेवारी बढी भए देखेर, अथवा होइन ठिकै छ भन्ने जस्तो लाग्थ्यो, कस्तो लाग्थ्यो हजुरहरूलाई?
होइन, एउटा असल चरित्रको छ नि, सिपाही भनेको अनुशासित हुनुपर्छ। एउटा असल चरित्र भएको एउटा अफिसरले मात्रै आफ्नो सिपाहीहरूलाई सही बाटोमा दौडाउन सक्छ। त्यही हामीलाई चाहिँ एउटा असल लिडर कसरी बन्ने भन्ने ट्रेनिङ दिइन्छ। त्यही अनुसार जिउन थालेपछि हामीले एउटा सत्य, इमान्दारिता, आफू एक्जाम्पल भएर सेट गर्दाखेरि त्यस्तो केही भएन। हामीले एउटा अप्ठ्यारो स्थितिमा पनि लिड रोलहरू हामीले गर्दै गर्दै अनुभव गर्दै अगाडि बढ्यौँ।
पहिलो युनिटदेखि हजुरहरूको त अफिसरहरूको त चेन्ज भइरहेको छ, नयाँ नयाँ पल्टनमा गइराख्नुपर्छ। अनि त्यस पछाडिको पल्टनहरू कता कता यहाँहरूको पोस्टिङ भयो?
विभिन्न समयमा अब विभिन्न युनिटहरू चार्ने काम भयो। विशेष गरेर अब सोमालिया जस्तो उसमा जाने, अब अन्त अन्त इन्फेन्ट्री भएकोले इन्फेन्ट्री पल्टनहरूमा गइन्थ्यो। त्यहाँ पनि गएर विभिन्न अनुभवहरू हासिल गरियो। जस्तो अब फर्स्ट राइफल गण भनौँ, अरू अरू गणहरूमा पनि गइयो। अनि आर्मी हेडक्वार्टरमा पनि फेरि आइयो। त्यसरी चाहिँ आउने जाने गर्दै आफ्नो मदर युनिटमा पनि फेरि जाने त्यस्तो भइरहन्छ हाम्रो। हजुर,
मदर युनिटको कस्तो हुन्छ एकचोटि जस्तै सेकेन्ड लेफ्टिनेन्टमा पोस्टिङ भइसकेपछि फेरि क्याप्टेन भएपछि जाने, त्यस पछाडि मेजर भएपछि जाने, त्यस्तो मिल्यो भने त्यस्तो खालको हुन्छ कि कस्तो हुन्छ?
प्रायः प्रायः त हामी मदर युनिटमै के भन्छ सरुवा गरिदिन्छ। अरू अरू युनिटमा पनि हामीलाई एक्सपोजर गराइन्छ।
हेडक्वार्टर बस्दा र बाहिर बस्दाको कस्तो छ फरक चाहिँ?
होइन, आफ्नो आफ्नो ऊ हो, जहाँ बसे पनि एउटा हामी एउटा सेवा गर्ने हिसाबले गर्ने हो। मुख्य कुरा हेडक्वार्टरमा बस्दाखेरि अलिक घर पाइक पर्छ भन्ने मात्रै हो, तर बाहिर बस्दाखेरि आनन्दको लाइफ चाहिँ बाहिर हुन्छ।
त्यस पछाडि अब बिस्तारै हाम्रो अलि लामो समय देशले द्वन्द्व भोग्न पर्यो। अब त्यसका कारणहरू पनि होलान्, कारणहरू पनि के लाउँला।
त्यसको कस्तो थियो त्योभन्दा पहिलाको जब प्रहरीलाई हानिरहेको थियो, अब हजुरहरूको अनुमानमा अब आर्मीलाई चाहिँ केही हान्न सक्छ भन्ने खालको पर्सेप्सन थियो कि कस्तो थियो हजुरहरूको बुझाइ?
होइन, अब कुनै पनि समस्याको त्यसको समस्या र समाधान गर्ने क्रममा अब बाह्य शक्तिहरूको रोल हुन्छ। बिस्तारै त्यो स्ट्राटेजी अनुसार अब आर्मीलाई नै जिस्क्याउने हो भनेपछि हामी चाहिँ त्यही अनुसार मेन्टल्ली प्रिपेयर हुँदै गएका थियौँ। अब सरकारको आदेश अनुसार हामी चल्ने हो। अब प्रहरीहरूलाई अलि जिस्काउन थालिसकेपछि हामी पनि मेन्टल्ली तयार भएर हामी चाहिँ नेपाली सेना तयार हुँदै गएको थियो।
त्यो समयमा कता कता पोस्टिङ भयो कर्साबको?
मेरो द्वन्द्वको समयमा चाहिँ पुरै धनगढी कैलाली जिल्लामा म थिएँ धेरै। अनि त्यसपछि पछिल्लो समयमा चाहिँ अनि यता त्रिशुली र अनि डोटीमा सुदूरपश्चिमै धेरै बसेँ।
भनेको विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिम भनेर त एकदमै बढी फोकस भएका एरिया पनि हुन्। त्यतातिर अब विभिन्न किसिमको पछौडीपनदेखि थुप्रै छ, त्यहाँ छिटै माओवादी फैलिएको र चम्किएको ठाउँ पनि त्यही पर्यो। अनि सबभन्दा सुरुमा आर्मीलाई दाङमा चाहिँ आक्रमण गरिसकेपछि कस्तो थियो अवस्था अनि हजुरहरूको तयार प्रिपेयर्डनेस के थियो?
अब दाङमा आक्रमण गरिसकेपछि हामी एलर्टनेस जुन खालको चाहिँ अलि केयरलेस भएर त्यो घटना भएको हो। सरप्राइज एट्याकै हुन्छ यदि जहाँ पनि, त्यो सरप्राइज हुन नदिनलाई हामीले चाहिँ आफ्नो डिफेन्सिभ पोजिसन चाहिँ राम्रो गर्दै र हामीले चाहिँ अलि सर्च एन्ड डिस्ट्रोय अपरेसन पेट्रोलिङहरू धेरै गर्ने, त्यो गरेर त्यसपछि त्यस्तो हुन पाएन,
पहिला चाहिँ 81 हुन त लडाइँ हुने भनेकै अनएक्सपेक्टेड तरिकाले हो, स्ट्राटेजी चाहिँ त्यही अपनाउने भए, त्यही गरे, तर हाम्रो चाहिँ त्यहाँ नसम्हालिनु अलिकति हाम्रो कमजोरी थियो। त्यस पछाडि लेसन लर्न गर्दै आर्मीले चाहिँ अगाडि बढ्यो।
अगाडि बढ्यो।
सुदूरपश्चिमतिर बस्दाखेरि कस्तो अनुभूति, कस्तो अनुभव रह्यो कर्साबको?
सुदूरपश्चिम भनेकै अब नेपाली सेनालाई अब अलिकति अप्ठ्यारो के हो भने केन्द्रबाट अलि सप्लाई अलिक कम हुने सक्ने सम्भावना, रुटहरू कट अफ हुने सम्भावनाहरू थियो। तैपनि हामी चाहिँ त्यहाँ सुदूरपश्चिममा धेरै माओवादी द्वन्द्वहरूको क्षेत्र पर्ने र ठाउँ ठाउँमा एम्बुसहरू थाप्ने भएर हामीले पनि जसरी उनीहरूले खेल्छ त्यसरी नै हामी पनि आफ्नो भेषलाई लुकाएर भए पनि हामीले जसरी उनीहरूले गर्यो त्यसरी नै उनीहरूलाई पनि काउन्टर दिन हामी पनि पछि परेनौँ। त्यसमा चाहिँ उनीहरूले सप्लाई गर्ने भनेकै इन्डियाबाट हो, गोली बारुदहरू, बन्दुकहरू जे जे चाहिन्छ। अब इन्डियाकै सहयोगमा मेन कोरिडोरै त्यहाँ थियो भने हामीले चाहिँ त्यो बाटोलाई रोक्नलाई निकै पेट्रोलिङहरू गर्नु पर्यो। जस अनुसार हामीले नसोचेको हतियारहरू समेत फेला पार्यौँ। धेरै मात्रामा विस्फोटक पदार्थहरू पनि हाम्रो इलाकाबाट बरामद गर्न सफल भइरहेको थियो। तिनीहरूलाई बिचमा छेक्न एम्बुस गरेर उनीहरूलाई धेरै समात्या थियो।
भनेको उनीहरूकै तरतिब अपनाएर अब कोभर्टमा गएर त्यस्तो तरिकाले गरिस्यो
ओपन र त्यो हामी कोभर दुइटै अपरेसन गर्थ्यौँ, जसले गर्दाखेरि हामीलाई इन्फर्मेसनहरू पनि टन्न आउँथ्यो र हामीले पनि उनीहरूलाई समातेर त्यो बेलामा म चाहिँ as a major operation officer पनि खट्याएको थिएँ र मैले चाहिँ धनगढीमा हुँदाखेरि धेरै इन्भेस्टिगेसन गर्दाखेरि धेरै मान्छेलाई मोटिभेट गरेर मर्न समेत तयारी गरेर मात्रै त्यहाँ ल्याएको हुँदो रहेछ र धेरै मान्छेलाई समातेर हामीले डिमोटिभेट गर्ने प्रयास पनि गऱ्यौँ र आफ्नो न्याय एउटाको सिद्धान्त समातिसकेपछि गर्ने त्यो जुन खालको एउटा व्यवहार छ त्यसले गर्दाखेरि उनीहरू मप्रति चाहिँ नेपाली सेनामा मैले गरेको व्यवहारले मलाई एउटा बेग्लै रेस्पेक्ट पनि दिएको पाइयो। पछिसम्म पनि उनीहरूले द्वन्द्व सकिने बेलासम्म पनि मलाई फोन कुनै पनि बाट कम्युनिकेसन गरेर मसँग चाहिँ कुरा गर्थे तिनीहरूले।
सम्झे।
सम्झे।
एकदम राम्रो। कर्साबले अघि त्यो थोडा अगाडि केही उहाँ हतियारहरू, अनएक्सपेक्टेड वेपन्सहरू, वेपनरीहरू, आर्म्स, एमुनेसनहरू भनेपछि कस्ता कस्ता थिए, थोरै केही भन्न मिल्छ कि?
त्यो भनेको अब धेरै मास ठुल्ठुलो चाहिँ सिधै हेलिकप्टरबाट पनि ड्रप गर्ने भन्ने सुनियो, AK-47हरू, किनभने त्यो रुटबाट ल्याउँदाखेरि सानतिनो एमिनेसनहरू अब ऊ चाहिँ त्यो कोरिडोर कर्णाली कोरिडोरबाट भित्र छिराउने, ठाउँ ठाउँमा चाहिँ इन्डियासँगको त्यो जक्सनहरूबाट चोरीको बाटोबाट आउने, त्यो गरेर भित्राउने गरेको पाइयो हामीले थोरै थोरै मात्रामा।
हजुर, त्यो यहाँहरूले एक त रुट ब्लक गरिसक्यो, केही कुराहरू बरामद गरेपछि उनीहरूले चाहिँ त्यहाँ स्टप गरे होला नि सायद। अरू पहिलो अपरेसन सम्झिसिन्छ कता कता गइसकेको थियो त्यो अलावा अन्त अरूतिर
अनि धनगढीमा बेस बनाएर हामी धनगढीभरि नै अपरेसन भएकै भए हुन्थ्यो, दिनदिनै जस्तै भिडन्त हुन्थ्यो।
टिम लेड गरेर
पहिलो अपरेसन के भने उनीहरूले हामीलाई कहिले पनि आक्रमण गरेनन् धनगढीमा, हामीले नै उनीहरूलाई चाहिँ अलिकति खोजी खोजी उ गर्दाखेरि उनीहरू नै डिफेन्समा जानुपर्ने त्यस्तो अवस्था थियो। धनगढीले चाहिँ हामीले डोमिनेटै गरेर राखेका थियौँ।
त्यस्तो ठाउँहरू कतै सम्झिसिन्छ? पर्टिकुलर ठाउँ नसम्झे नि यो घटना चाहिँ यो चाहिँ यस्तो छ है अलिकति भन्ने खालको त्यस्तो।
मेरो साथी गएर त्यहाँ यही कैलालीको लम्कीबाट उता जाने क्रममा तिनीहरू चाहिँ त्यही कोरिडोरबाट चाहिँ आइरहेको ठाउँमा हाम्रो मान्छेले एम्बुस थापेको। अनि एम्बुस थाप्दाखेरि तिनीहरू चाहिँ नजिक आएपछि गोली हानेको, अनि तिनीहरू लुक्न गएपछि पुल मुनि गएछ। पुल माथिबाट मेरो एउटा साथीले चाहिँ त्यो बेलाको मेजर साहबले माथिबाटै गोली हानेछ, त्यो गोली त्यो प्रेसर कुकर बममा राखेर उसैलाई चाहिँ त्यो फायर ब्याक भएछ के, त्यो बम विस्फोट भयो। अनि फेरि त्यो प्रेसर कुकरको बमको स्प्लिन्टरले त्यो दिमाग चाहिँ ऊ भयो, त्यहाँ दिमागभित्रै त्यो चोइटे लगेर गयो, भित्रको ब्रेनै देखाएको थियो। अनि उसलाई रेस्क्यु गरेर हामीले बल्ल बल्ल काठमाडौँ पुर्याएर अहिले पनि जीवितै हुनुहुन्छ। त्यो पुलमुनि चाहिँ एउटा, अहिले एक्ज्याक्ट पुलको नाम मलाई याद भएन, त्यो पुलमुनि भएको त्यो एम्बुसको घटनाले मलाई त्यो याद छ।
खास उडाउन खोजेको उता ब्याकफायर भयो, त्यो चाहिँ
त्यो पड्केर आफ्नै मान्छेलाई क्षति भयो। तिनीहरू केही टोलीमै थियो, तिनीहरू पनि तितर बितर भयो, तर धेरै मान्छे चाहिँ तिनीहरूको पनि क्षति भएको छ त्यो बेलामा।
क्षति भएर बोकेर त लगिहाल्यो होला नि उनीहरू त, अब कोही गर्छन्, धेरैजना हाल्छन्।
त्यो बेलामा उनीहरूको क्षति भयो, हामीले त्यो समातेर ल्याउनुभन्दा उनीहरूले नै लयो भनौँ न।
एम्बुस चाहिँ हजुरहरू थापेर बस्यो कि उनीहरू थापेर?
हामीले
ए भनेको त्यो प्रेसर कुकर चाहिँ उनीहरूको थियो कि हाम्रो? उनीहरूको थियो, उनीहरूको थियो।
उनीहरूको, हामीले त यस्तो प्रेसर
त्यहीँ नजिकै कसरी हाम्रो एम्बुसमा हुने नजिकै ठाउँमा तिनीहरूको रहेछ कि?
गोली चलाएपछि पुलमुनि गएर लुक्यो, पुलमुनि त त्यही गएर हानेको, त्यो माथिबाट हान्दाखेरि त्यो प्रेसर कुकर बम पड्केर हाम्रो मान्छे घाइते भएको भनौँ
गोली चाहिँ उसलाई प्रेसर कुकरलाई गएसिँदै
न। त्यो मान्छे पड्क्यो आफै, त्यहीँ अब छेद विच्छेद भयो, त्यस्तो भएको।
उता त उड्यो उड्यो, यता ल्याएर हाम्रो शरीरलाई उडायो यतातिर। अरू केही त्यस्तो अन्त कतै
त्यस्तो भिडन्त त थुप्रो ठाउँमा भयो। हाम्रो त्यो अब अछामको घटना अब त्यो भएको ठाउँमा म थिइनँ, होइन भने हाम्रो मान्छे नै प्रोएक्टिभ भएर उनीहरूलाई भन्दा हामीले नै डोमिनेट गरेको अवस्था हो। हाम्रो खासै क्षति भएन। अछाममा चाहिँ अब त्यो अनफर्चुनेट त्यो विषाक्त रक्सीहरू खुवाएर सबैलाई लट्ठ्याएर गरेको बाहेक अरू चाहिँ त्यस्तो केही छैन।
परे?
तर उनीहरू नजिकबाट जाने, तर पछि चाहिँ माओवादी भनेर आफ्नै साथीहरू नै माओवादी हुँदो रहेछ। या कमान्डरै भएको, तर छदम भेषिया म आफैसँग खाने बस्ने त्यहीँ गएर त ऊ माओवादीको कमान्डर हुँदो रहेछ। तर मसँग भएको कुराले जस मेरो प्रेमपूर्ण एउटा योगीको व्यवहार हुन्थ्यो नि त मबाट, त्यो कहिले पनि मलाई चाहिँ हानि गरेन र भगवान्को कृपाले मैले त्यस्तो केही पनि फेस गर्नु परेन।
भनेको हजुरसँगै माओवादी रहेछ सुदूरपश्चिममा हुँदा?
सुदूरपश्चिममा हुँदाखेरि पनि अनि त्रिशुलीतिर मेरो पोस्टिङ भएको थियो, त्यहाँ पनि अब मैले अलिअलि चिन्या मान्छे यसो आउने कुरा गर्ने भने त ऊ त जस क्लोजली मलाई चाहिँ मोनिटर गरेर आएको रहेछ।
अब मैले अलिकति उसको विरुद्ध त्यस्तो केही बोले भए मलाई पनि त्यो गर्न सक्ने त्यस्तो रहेछ।
पछि थाहा भयो कि कहिले थाहा पाइसक्यो हजुरले त्यो चाहिँ?
त्यो द्वन्द्व सकेपछि थाहा भयो ऊ माओवादीको नेता रहेछ भनेर। तर मेरो व्यवहारले मलाई, मेरो आफ्नै व्यवहारले मलाई चाहिँ सुरक्षा प्रदान गर्थ्यो।
हजुर हजुरले चाहिँ केही खराब गरिसकेको छैन, नराम्रो काम गरिसकेको छैन, अरूलाई बित्थामा कसैलाई दुःख दिएको छैन भन्ने हिसाबको उसले पर्सिभ गर्यो।
अनि पछि चाहिँ के भने म फेरि द्वन्द्व अलिअलि समापन हुँदा नहुँदै म चाहिँ डोटीमा गणपति भएर गएँ। अनि त्यहाँ कैलालीमा मैले त्यो हुन्छ नि इन्क्वायरी गरेको व्यक्तिहरूलाई मैले गरेको व्यवहारले, अनि त्यही माओवादी त्यो चाहिँ डोटी र अछामको इन्चार्ज रहेछ त्यो बेलामा, अलि ठुलै माओवादी कमान्डर पनि मेरो इन्भेस्टिगेसनमा परेको रहेछ समातेर। अनि मैले गरेको त्यो मानवीय व्यवहारले गर्दाखेरि ऊ चाहिँ मसँग चाहिँ एकदम पोजिटिभ भएर रहेछ।
पोजिटिभ भयो
अनि म डोटीमा गणपति भएर जाँदाखेरि ऊ छुटिसकेको रहेछ। अनि छुटेर त्यहाँ गएर मलाई स्वागत गर्ने, पहिलो स्वागत गर्ने नि माओवादीको कमान्डर थियो।
गणपति साहबलाई।
अनि सर हजुरलाई स्वागत छ भनेर we respect. अनि पछि द्वन्द्वको त्यो पिरियड अन्तिम अन्तिम पिरियड भइरहेको बेलामा उसले नि स्वागत गरे फोनबाट मलाई। अनि ऊ चाहिँ ओपनमा त आएन, तर त्यही मान्छे मलाई कमान्डको बेलामा पनि सहयोग खुबै गर्यो र मलाई जिल्लामा शान्ति सुरक्षा कायम गर्न र जिल्लाको विकास निर्माणमा समेत उसले ठुलो रोल खेलेको थियो।
कसाबले गणपति कति समय चलाइस्यो?
2.5 वर्ष
2.5 वर्ष। कस्तो रह्यो साहब अनि गणपति चलाउँदाको अवस्था?
होइन। कल्याणकारी भाव चाहिँ हाबी छ भने अब सबैजना सामाजिक क्षेत्रमा हामीले चाहिँ जुन दैवी विपत्ति, जुन चाहिँ सोसियल सर्भिसमा पनि हामीले नेपाली सेनाले गर्नुपर्छ, त्यो राम्रो इमान्दारीका साथ गर्दाखेरि र आफ्नो चरित्र नैतिकता गुम्न दिएन भने एकदम सौहार्द हुँदो रहेछ।
हजुर।
सबैले आफूलाई फ्यामिली जस्तो मान्थ्यो। मैले त्यहाँ शिक्षा सुधार गर्नलाई आफूले कन्ट्रिब्युसन गर्ने, त्यहाँको खानेपानी, त्यहाँको अस्पताल, त्यहाँको चाहिँ जति पनि सामाजिक समस्याहरूमा, इभन हाम्रो ब्यारेकको गाडी, म दुर्गम ठाउँको भयो, गाडी पाइँदैन थियो, दुर्घटना हुँदाखेरि हाम्रो ब्यारेकै गाडी चाहिँ एम्बुलेन्सको रूपमा प्रयोग गरिदिन्थेँ। गणपति चढ्ने एउटा गाडी थियो, त्यही पनि मैले बिरामीहरूलाई रेस्क्यु गर्न प्रयोग गर्दै थिएँ। त्यस्तो काम गरेपछि डेफिनेटली अब हामी एउटा मानवता नै अगाडि, सेना भनेकै देशको लागि हो, जनताको लागि हो। हामीले कुनै पनि क्षेत्रमा दैवी विपत्तिमा अनेक पर्दाखेरि हामीले गरेको रोल देखेर उनीहरू हाम्रो खुब प्रशंसा गर्नुहुन्थ्यो। र म त्यहाँ गणपति सक्याएर छोडेर जाँदाखेरि नरुने कोही थिएन। अब त्यो मैले देखाउनु भएन अहिले होइन, तर अहिले पनि प्रेम गरिरहनुहुन्छ।
आर्मीले त्यति सिभिलको लागि भनौँ जनताकै लागि हो, हामी पनि जनताबाटै बनेको, जनताकै लागि भएको कारणले त्यति गर्दा गर्दै अब सिभिक एक्सनहरू गर्दा गर्दै, जनमुखी कार्यहरू गर्दा गर्दै पनि विभिन्न किसिमका लान्छनाहरू लाग्छन् आर्मीप्रति। त्यो कारण कसरी होला, के होला कसो यसको?
लान्छना भनेको अब सबै व्यक्ति त्यही लेभलको चरित्रको नहुन सक्छ होइन। अब कोही कोही एक दुईजना संस्थाको व्यक्तिहरूले गरेको बदनामले अरूलाई पनि त्यसको असर जाने नै भयो। अब 100% भनेर कहीँ पनि खोज्न सकिँदैन, तर समग्रमा नेपाली सेनाले आफू बसेका ठाउँमा केही न केही योगदान चाहिँ पुर्याउँदै आएको छ र त्यो चाहिँ इन्डिभिजुअल कमान्डमा भर पर्छ, इन्डिभिजुअल व्यक्तिमा भर पर्छ।
त्यस पछाडि हजुरको त्यहाँ गणपति चलाउने सकाउने बेलासम्म शान्ति भइसकेको थियो?
अलि त्यो ढडपल ढडपल अवस्थै थियो अनि शान्ति वार्ताहरू चलिरहेको, तर पोजिटिभ इन्डिङ हुने क्रममा थियो।
हजुर। हजुर गणपति भइसकेपछि केही सिपाहीहरू गुमाउनु पर्ने त्यस्तो त कतातिर लडाइँतिर त्यस्तो केही घटनाहरू हजुरले?
त्यस्तो के पनि मैले एउटा कमान्डर एउटा साथमा चल्यो भने जम्मै जवानहरू सुरक्षित हुन्छन् होइन। उसको नेतृत्वले त्यस्तो हानि हुने काम गर्न दिँदैन। आफू चाहिँ अरूलाई पिस राख्न चाहने, अरूको भलो चाहने हिसाब त्यो तरङ्ग चल्यो भने दिमागमा हाम्रो सुरक्षा नै अरूको भलाइ गर्ने हो। केही त्यस्तो केही भएन र इभेन अब फायरिङ सायरिङमा एक्सिडेन्ट हुने त्यस्तो पनि केही हुन पाएन। सबै कुरो स्मुथली इन्डिङ भयो। मलाई 2.5 वर्ष कसरी बित्यो थाहै भएन, ह्याप्पी इन्डिङ भयो।
कतिको जिम्मेवारी अनि कतिको हर हमेसा काहीँ केही हुन्छ कि कता हुन्छ कि भनेर त्यत्रो 849 जना सबैको जिम्मेवारी लिन कस्तो हुँदो रहेछ?
मेन कुरा लिडरसिप हो। लिडरसिपले के गर्छ भन्दाखेरि आध्यात्मिक विकास र उसको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक विकासको लागि उसलाई गर्नुपर्ने इङ्गेजमेन्ट, पोजिटिभली इङ्गेजमेन्ट भनौँ न। नपढे एसएलसी पास नगरेलाई एसएलसी पढ्न मौका दिने, अनि अलिकति अफिसर हुने सक्ने सम्भावना भएको व्यक्तिहरूलाई तिनीहरूलाई त्यही अनुसार कोचिङ गरिदिने, उनीहरूको चारित्रिक उनीहरूको विकास, त्यसमा अब स्पिरिचुअली मोटिभेसन, धार्मिक कार्यक्रम, अब स्वास्थ्य सम्बन्धी चेतनाको कार्यक्रम, अनि त्यो सँगसँगै प्रोफेसनल ट्रेनिङसँगै त्यो जोड्दै लाँदाखेरि उनीहरूमा जुन खालको पोजिटिभ भाव एउटा कमान्डरप्रति आउँछ र एउटा कमान्डरले गरेको नेतृत्व ठिक छ भने र अन्तिममा सत्यमा अडेको छ भने सत्य नै एउटा विजयको तर्फ जान्छ। कुनै पनि गणको 849 सिपाही आफ्नो परिवार जस्तो मानेर व्यवहार गरियो र उनीहरूले पनि आफ्नो अभिभावक अथवा आफ्नो पिता जस्तो गरेर व्यवहार गर्थ्यो। त्यो अहिलेसम्म पनि अवकाश भएपछि नै सम्झने एउटा आधारहरू पनि तयार भइरहेको हुन्छ र अहिलेसम्म पनि भेट्दाखेरि खुसी हुन्छन्। त्यही नै हो एउटा कमान्डरले गर्नुपर्ने चाहिँ। मेरो हदमा चाहिँ म चाहिँ शाकाहारी अनि त्यस्तो कुनै नचाहिँदो कुराहरू गर्दैन थिएँ र उनीहरू जे गर्थे उनीहरूको भलाइ र एउटा प्रोफेसनल क्षमता डेभलप गर्नको लागि मात्रै गर्थेँ। आफ्नो स्वार्थको लागि केही नगरेपछि र नेगेटिभ कुराहरू आउन नदिएपछि एउटा अनुशासित सिपाहीलाई तयार गरिरहन एउटा लिड रोल खेलेपछि त्यस्तो कुनै पनि थ्रेट हुन सक्दैन र सानोतिनो घटना आउने भनेको त्यो आफै सहज भएर जान्छ। हस्,
यहाँको स्पिरिचुअल पार्टमा चाहिँ पछि हामी छलफल गर्ने नै छौँ। यहाँ चाहिँ पहिलेदेखि शाकाहारी
म 2053 सालदेखि।
भनेपछि 53 सालदेखि, त्यसको पछाडि केही कारण छ कि कस्तो छ?
राम्रो प्रश्न गर्नुभयो अहिले चाहिँ। म चाहिँ कस्तो भने नेपाली सेनामा चितवनमा सरुवा हुँदाखेरि चितवनमा चाहिँ एउटा तस्करहरूले मलाई अफर गर्न आएको थियो। अनि तस्करहरूको अफर चाहिँ के हो भने उनीहरूले त्यहाँ तस्करी गर्न पाउने जङ्गलमा, अनि मैले चाहिँ सर्टेन पैसा चाहिँ लिएर उनीहरूलाई छोड्नु पर्ने, ड्युटी नगर्नु पर्ने। त्यस्तो अफर मैले स्वीकार नगर्दाखेरि उनीहरूले मलाई मार्ने योजना बनायो। अनि उनीहरूले अब उनीहरूको थुप्रै मान्छे चाहिँ मैले समातेर त्यो जेलमा त कोचिनँ, तिनीहरूलाई चाहिँ वार्निङ दिएर छोडेपछि कति राख्ने जेलमा, सकेसम्म उनीहरू त कामदार हो भनेर त्यो गरेपछि उनीहरू अब तस्करको नेताहरूले मलाई मार्ने योजना बनाएछन्। अनि त्यो क्रममा बजारतिर निस्किने क्रममा सिभिल ड्रेसमा गएको बेलामा झुक्क्याएर हिर्कायो। हिर्काएपछि मेरो ढाडै ड्यामेज भयो, झन्डै म मरेको, टाउको जम्मै फुटेको थियो त्यो बेलामा। अनि म कति दिनसम्म हस्पिटलाइज भएर मेरो ढाडै ड्यामेज भयो। अनि मेरो ढाड ड्यामेज भएपछि अपरेसन गर्नुपर्छ भनियो। अनि अपरेसन गर्नपट्टि जाँदाखेरि त्यहीँको डाक्टर साहबले अपरेसन नगर्न सल्लाह दियो एकजना डाक्टर साहबले। अनि त्यहाँ म हस्पिटलमा अपरेसन नगरिकन बाहिर आएँ। तर मेरो दुइटै गोडा चल्दैन थियो के, त्यस्तो लाटो हुने ढाडले गर्दाखेरि जम्मै यो प्रब्लम भएको थियो। त्यही क्रममा म चाहिँ योग सिक्न गएँ। योग सिक्न जाँदाखेरि शाकाहारी बन्यो भने छिटो हिलिङ हुन्छ भनेर मलाई डाक्टर साहबले, योग सिकाउने डाक्टर साहबले सुझाव दिएपछि म चाहिँ शाकाहारी बनेको। त्यसमा अब हाम्रो मनलाई शान्त गर्ने खालको भोजनहरू, सात्विक भोजन कसरी बनाउने, कसरी खाने, त्यो जम्मै उहाँले चाहिँ मलाई करिब करिब एक वर्ष जतिको ट्रिटमेन्टको दौरानमा योग पनि सिकाउँदै यस्तो आध्यात्मिक कुराहरू, आयुर्वेदको कुराहरू सिकाउँदै गएपछि मलाई त्यहीप्रति इन्ट्रेस्ट लाग्यो। जब मैले शाकाहारी बनेर सात्विक भोजन खान थालेँ अनि मेरो हिलिङ पनि राम्रो भएर योगप्रतिको झुकाव त्यहीँबाट मेरो सुरु भएको। म चाहिँ त्यो बेला जस्ट क्याप्टेन थिएँ।
त्यतिखेरको यो हजुरलाई हिर्काउने त्यो तस्करहरू फेला पर्नुभयो कि पर्नु भएन, के भयो?
अब खोज्दै गयो भने अब यहाँ मिडियामा भन्दा पनि अप्ठ्यारो, लास्टमा चाहिँ पोलिटिकल पार्टीको नेता नै तस्करको नेता हुँदो रहेछ, चोर गधा जस्तो हुँदो रहेछ होइन। त्यस्तो देशप्रति गद्दार गर्ने र देशमा सेवा गरेर मान्छेलाई मार्नप्रति समेत पनि रोल खेल्ने पुलिस र पोलिटिकल पार्टीको नेताहरू मिलेर गर्दो रहेछ यस्तो काम चाहिँ।
दुईटा हेर्नु त, देशलाई जोगाउँछु भनेर कसम खाएकाहरू, तिनलाई सराप्दैन होला माटोले पसिनाले, के छ?
त्यो जे गर्छ त्यो त भोगिहाल्छ, कुनै शङ्कै छैन। त्यो उनीहरूकै छोराहरू ड्रगिस्ट हुने हो, उनीहरूकै छोराहरू चाहिँ उनीहरूको लागि तनाव हुने हो, त्यही पैसाले तिनीहरूलाई पोल्छ
पाप त भुक्तान गर्नै पर्यो होला।
पर्छ।
एउटा आफ्नो ड्युटी गरेर लाई सेना जस्तो पवित्र संस्थामा ड्युटी गरेको मान्छेलाई चाह्यो भने त पुलिसले त पक्रिन्थ्यो होला नि त, उनीहरूलाई त सबै थाहा थियो होला।
पैसाको लागि जे पनि गर्दो रहेछ। त्यो चाहिँ पत्ता लाग्यो, चितवनमा पत्ता लगाएँ
तिनीहरू त्यतिखेरका ती केही भइसक्यो कि अझै पनि पोजिसनमा होलान्?
मैले को भनेर खोज्न गइनँ, तर त्यहाँ एकजना मलाई पनि चिन्ने तर तस्करको नेता, त्यही तस्करकै एउटा मेम्बर चाहिँ मलाई चिन्दो रहेछ। अनि पहिला घर नुवाकोट भएर चितवनतिरै त्यहाँ बसोबासा सरेको। अनि त्यो व्यक्तिले चाहिँ यस्तो यस्तो हुन्छ, हेर भाइ बचेर हिँड, तिमीलाई मार्ने योजना बनाएको थियो, अब तिमी कसरी बच्यौ, अब चाहिँ बचेर हिँड्नु भने त्यहाँबाट अन्तिम हिँड्ने बेलामा मलाई उसले सुझाव दिएको एउटा चिनेको नाताले, तर त्यो मान्छे नै तस्करकै मेम्बर रहेछ, उसले खोलेको पोल।
कस्तो जालो मिल्या रहेछ है नेपाल, अनि नेपाल बिग्रियो भन्छ।
उसको चाहिँ ठुलो काठ मिल थियो फेरि है,
सुन्ने भने अनौठो लाग्छ है हामी साधारणलाई, त्यहाँ हामीले सोच्नुभन्दा माथि गएर
जालै जाल हो क्या, कसलाई कसलाई आफ्नो भन्ने कसलाई पराई भन्ने। मान्छे लोभमा डुबेपछि एउटा नेपाली सेनामा त्यस्तो ठाउँमा सेवा गर्नेलाई समेत मार्न समेत तयार हुने, उसको प्रस्ताव स्वीकार नगरे भएर।
गलत काम नगरेको कारणले पनिसमेन्ट लागि, पनिसमेन्ट त पायो होला तिनीहरूले, भोग्न त छुट छैन त्यो।
तिनीहरूलाई मलाई जसले एट्याक गरेको थियो तिनीहरू त कारिन्दा मात्रै हो, लागु लोकल कमान्डरहरू नै हो पुलिसकै। यहाँसम्म कि मेरो हस्पिटलमा समेत उपचार गर्नलाई मलाई रोक लागेको रहेछ सुरुमै।
बा बा मार्नै पर्छ भनेर।
चितवनको अस्पतालमा म घाइते अवस्थामा मलाई रेस्क्यु गर्यो। अनि त्यहाँ गैँडा वाइल्ड लाइफ क्याम्पको गाडीमा बसेर मलाई त्यहाँ साथीहरू थियो, होटलकै साथीहरू र आर्मीको मान्छेहरूले, त्यहाँ हामीसँग त गाडी थिएन। त्यहाँ जाँदाखेरि रगत अलिअलि बगिरहेको थियो, टाउको जम्मै फुटेको थियो। हस्पिटलमा पहिला पुलिस केस गर्नुपर्छ अनि मात्रै उ गर्नु भनेको छ भनेर मलाई उपचार गर्ने मानेको थिएन। अनि मान्छेको ज्यान बचाउने कि पुलिस केस गर्ने पहिला भनेपछि मलाई अझ मर्न दिनलाई तयार भएको रहेछ, उपचार ढिलो गराएर
ओहो, सायद अलरेडी माथिबाट त पावर पहुँचवालाले त फोन गरिदिएको थियो होला त्यही।
हो नि।
कस्तो तरिकाले चल्याएको छ है देश, एकचोटि हेर्दाखेरि तपाईँ हामीलाई सोच्न सकिने हो।
डक्टरलाई धरी इन्फर्मेसन गइसकेको रहेछ त्यसलाई उपचार नगर भनेर
त्यही भएर पनि काम गर्न चाहिँ साँच्चै नेपालमा गाह्रो होला है यी तस्करहरूले गर्दा।
होइन। अब महाभारतमा पञ्च पाण्डवलाई पनि आधा राज्य दे भन्दाखेरि मानेन, 5 गाउँ त दे भने त्यो पनि नाइ भन्यो, एउटा नोक जति पनि मलाई तिमीहरूलाई दिँदैन भनेर त्यो अनेक जाल झेल गरेर जुवा खेलेर मायाको पासो फ्याँकेर उनीहरूलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, धर्मराज युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेवलाई त गुप्तवाससम्म जानुपर्ने सजाय पाए होइन। अब हामी त को हो र? त्यसकारण चाहिँ हामीले अधर्मको बाटो जानु हुँदैन, तर सत्यकै लास्टमा 100 भाइ कौरव मर्ने थिएन होइन र?
हजुरले त्यस पछाडि आफ्नो पल्टन चाहिँ आध्यात्मिक कार्यक्रमहरू के के गरिस्यो पल्टनमा?
मैले अघि पनि भने होइन, अध्यात्मले मान्छेलाई शान्त बनाउँछ अनि तनावरहित बनाउँछ। अहिले धेरै यो अध्यात्मलाई छोडाए भएर नै अब हाम्रो जुन जवानहरूमा डिप्रेसन जाने, एन्जाइटी हुने, खालि चिन्ता हुने, मानसिक रोगहरू, शारीरिक रोगहरू लागिरहेछ। अध्यात्मको कार्यक्रम जुन चाहिँ हाम्रो धार्मिक कार्यक्रमहरू, गीताको प्रवचनहरू, किन श्रीमद् भागवत सप्ताह नै लाउनु पर्यो, हरेक कुनै कुनै बार त्यस्तो खालको कार्यक्रमहरू गर्ने, उनीहरूलाई धार्मिक कार्यक्रममा सहभागी बनाउने अनि आफूले पनि एक्जाम्पल दिने, त्यो गर्दाखेरि नै र उनीहरूलाई जथाभावी यो जाँड रक्सी मादक पदार्थ, यो खैनी सुर्ती त्यस्तो खानाबाट उनीहरूलाई डिस्करेज गर्ने, उनीहरूलाई क्लासहरूबाटै, डक्टरहरूको क्लासबाट, जस्तो कि ब्रह्मकुमारीको पनि क्लास गर्न लाउँथेँ, डक्टरहरूको क्लास गर्न लाउँथेँ, ठुल्ठुला आध्यात्मिक पण्डितहरू, नाम चलेको पण्डितहरूबाट प्रवचन गर्न लाउँथेँ। त्यो गर्दाखेरि के हुन्छ त, अनि उनीहरूलाई नाच गान रमाइलो, यो अलिकति प्रोफेसनल छ नि विकास, राम्रो कुरामा इङ्गेज गर्न लाउँथेँ उनीहरूको वृत्ति विकासको लागि। एसएलसी नगरेकोले एसएलसी गर्न पाउने अनि अफिसरमा लड्न पाउने, त्यसको लागि चाहिँ उनीहरूलाई समय छुट्याइदिने। त्यो गरेर गर्दाखेरि उनीहरू सबै राम्रो काममा बिजी भएर नराम्रो काम सोध्न पनि पाउँदैन थियो। त्यही भएर आध्यात्मिक विकासलाई जो कमान्डरले अपनाउँछ, अब श्रीमद् भागवत गीता नै जिउने हो कि ब्यारेकमा पनि, जसले त्यसलाई अपनाउँछ ऊ आफू पनि शान्त हुन्छ, पल्टनलाई नै शान्त बनाउँछ, त्यस्तो रोल हुन्छ। र मैले चाहिँ जुन खालको त्यो तस्करहरूले मलाई त्यो दुन दुःख दियो, त्यही कारणले म चाहिँ योगमा जोडिन पाएँ। श्रीमद् भागवत गीता 53 साल 54 सालमै मैले गीता पढेको होइन, योग दर्शनहरू पढ्न थालेँ। अनि त्यही कारणले ममा एउटा परिवर्तन भयो। त्यही भएर म जहाँ गए पनि काम क्रोध लोभ मोह, जे लोभले गर्दा बिग्रिया हो मान्छे, अति लोभ गरेर भ्रष्टाचार गर्ने हो। बरु आफू सानो छाप्रोमा सुत्ने, शान्त भएर सुत्ने, आनन्दले सुत्ने, त्यो आएको दुःख पनि भगवान्ले अझ मलाई बलियो बनाउन आएको भनेर त्यसलाई पनि सहज रूपमा स्वीकार गर्ने ताकत चाहिँ अध्यात्मले दिँदो रहेछ। त्यो अध्यात्मलाई जसले समात्छ त्यही व्यक्ति भए पनि खुसी, नभए पनि खुसी, भए पनि आनन्द, नभए पनि आनन्द, सुखमा पनि आनन्द, दुःखमा पनि आनन्द, हर पल आनन्दमा बस्छ। हस्, धन्यवाद।
हजुरले चाहिँ त्यहाँ उ भइसकेपछि पल्टन चाहिँ त्यो लडाइँको समयमा पनि धेरै कुराहरू गर्छ। योग आफै गराइसिन्थ्यो कि के थियो पल्टनमा? कहिलेकाहीँ योग सिकाउने अरू अरू कार्यक्रम त भयो अरू मार्फत, आफै पनि कहिलेकाहीँ ग्राउन्डमा यसो गर है भनेर भन्छन्थ्यो कि के थियो?
योग भनेको खालि फिजिकल व्यायाम मात्रै होइन, योग भनेको आध्यात्मिक जागरण हो। आफूभित्रको अशुद्धिलाई फाल्नको लागि, उनीहरूलाई मैले प्रेरणा दिनको लागि एउटा आध्यात्मिक भावनाले ओतप्रोत भएको डक्टरहरूलाई त्यही अनुसार क्लास लिन लाउँथेँ। मैले अघि पनि भने, राम्रो राम्रो एउटा वक्ता हुन्छ नि, पण्डितहरूलाई, भागवत वाचकहरूलाई त्यहाँ डाकेर मैले क्लास गर्न लाउँथेँ। अनि योगको दक्ष गुरुहरूलाई, आफू पनि योग सिकाउन सक्थेँ तर आफ्नो रोल त्यो होइन होइन। अनि अलि राम्रो योगको गुरुहरूलाई ल्याएर पनि ब्यारेकमै योगको क्लास गराउन लाउँथेँ। यसरी चारैतिरबाट अब जस्तै ब्रह्मकुमारीको पनि, राजयोगको पनि केही कुराहरू, राम्रो सन्देशहरू त्यो पनि हामीले प्रवचनबाट उनीहरूलाई सुन्दा सुन्दा उनीहरूलाई त्यो खालको मोटिभेसन हुन्थ्यो। हप्तामा एकचोटि दुई तिनवटा त्यस्तो कार्यक्रम गरेपछि उनीहरूलाई त्यो राम्रो बीज पर्दो रहेछ र आफूले पनि एउटा त्यो खालको वातावरण बनाइदिएपछि त्यत्तिकै व्यक्तिको स्वास्थ्य राम्रो हुने भनेको ब्यारेकको स्वास्थ्य राम्रो हो। ब्यारेकको स्वास्थ्य भनेको टोटल नेपाली सेनाकै स्वास्थ्य राम्रो हुने हो। त्यो भनेको mental health, physical health, spiritual health, सबै खालको हेल्थ चाहिँ राम्रो हुनुपर्छ। त्यसको लागि चाहिँ भोजन शुद्धिदेखि लिएर मात्रै होइन कि व्यायाम पनि मात्रै होइन कि हाम्रो चाहिँ आध्यात्मिक जागरण पनि त्यत्तिकै आत्माको शान्तिको लागि, मानसिक शान्तिको लागि हामीले त्यत्तिकै रोल खेल्नुपर्ने हुन्छ।
त्यहाँबाट बिदाई भइसकेपछि हजुर चाहिँ कहाँ आइसक्यो गणपति चलाएर सकेपछि? त्यहाँ
गणपति सकाइसकेपछि म चन्दन ब्यारेक, त्यहाँ सात बाहिनी, त्यहाँ सात बाहिनी अड्डा थियो, त्यहाँ म अपरेसन अफसरको हैसियतले त्यहाँ आएँ।
त्यहाँ पनि योग गराएँ फेरि त्यो तल बजारमा योगको गुरुहरू डाकेर उनीहरूको कार्यक्रम त्यहाँ तल राख्न लगाएँ। अनि मैले चाहिँ एउटा रोल खेलेँ। अनि त्यहाँ चन्दनभन्दा तल एउटा बजार छ, त्यसलाई वज्रबाराही के भन्छ। अनि त्यहाँ चाहिँ हामीले 7 दिनको शिविर पनि राख्ने लागेको थिएँ। र ब्यारेकमा पनि मैले बेला बेलामा जवानहरूलाई एउटा अपरेसन अफिसरले गर्ने त त्यो होइन, तर मैले योगको कार्यक्रमहरू अनि योगको सम्बन्धी प्रवचनहरू गरेर धेरै व्यक्ति शाकाहारी भएको थियो। आफू बाहिनीपति हुँदा, सहायक बाहिनीपतिमा अपरेसन अफिसर हुँदाखेरि पनि मैले पिटिसिटी गर्ने बेलामा त्यस्तो गराउँथेँ।
त्यो चनबन ब्यारेक भन्ने कुरा ऊ पिर्तना एउटै ठाउँ पर्छ पर्दैन? पिर्तना फरक होला।
पिर्तना हेटौँडामा हो, चन्दन ब्यारेक माथि डाँडामा, यता कुलेखानीभन्दा माथि।
त्यस पछाडि शान्ति सेना हजुरको
पहिलो शान्ति सेना सोमालिया, एकदम द्वन्द्वग्रस्त क्षेत्र, जहाँ चाहिँ अमेरिकन आर्मीहरू समेत त्यहाँ हट्नु परेको थियो।
ए कस्तो छ त्यहाँको त्यो, कसरी आर्मी हट्नुपर्ने कारण चाहिँ
अब तिनीहरूको हेलिकप्टरै खसालिदिएको थियो, कति मान्छे क्षति भयो, हेलिकप्टरै खसालिदिएर। अनि ब्ल्याक हक भन्ने एउटा हेलिकप्टरै खसेपछि उनीहरूको मोराल एकदम ऊ भयो, धेरै क्षति भयो तिनीहरूको। अनि त्यसमा अब नेपाली सेना त्यहीँ थियो, 313 जनाको टोली। त्यहाँ एकदमै रिस्क फ्याक्टर हाई थियो। त्यहाँ पनि अब कुन बेलामा आक्रमण हुने, हामीले त्यहाँ चाहिँ 7 जना मान्छे गुमायो। र मलाई पनि त्यहाँ एउटा आध्यात्मिक वातावरणमा हुर्कने, आफूले प्रार्थना गर्ने अनि भगवान्लाई याद गर्ने र नचाहिँदो कुराहरू नगर्ने, उनीहरूको पनि भलै चिताउने, त्यो गर्दाखेरि मलाई त्यस्तो कहिल्यै त्यस्तो च्यालेन्ज भएन। तर मलाई विद्रोही पक्षले नि सपोर्ट गरेको थियो।
त्यहाँ पनि भनेको त्यो आध्यात्मिकताको त्यो शक्ति मानौँ।
कस्तो भयो भने मैले एकजना मान्छे समातेँ, दुईजना मान्छे समातेको सोमालियाको। अनि समातिसकेपछि अब त्यसले पहिला देखाए मलाई मार्थ्यो, मैले पहिला देखाएपछि मैले तिनीहरूको हतियार खोसेँ। जम्मै अमेरिकन आर्मीको छ नि त्यो छोटो छोटो गनहरू अनि त्यो ड्रागन नाइफ भन्छ, त्यसरी हानेर छट्टै मार्ने कि नजिक, त्यस्तो नाइफहरूसहित आएको। अनि 4 जना 5 जना चोरहरू चाहिँ बाहिरबाट सपोर्टिङ उसमा रहेछ के, चोर नै एके 47 लिएर आउने है। अनि त्यो दुईजना भित्र छिर्यालाई मैले त्यो गोली दायाँ बायाँ हानेर यस्तो ताकेपछि बल्ल हात खडा गरे, नत्र उनीहरूले हात पनि खडा गरेका थिएन। त्यो हतियार लुटिसकेपछि त्यसलाई मैले थुनेँ। अनि थुनिसकेपछि त्यो दुईवटा सोमाली चोरलाई त्यसले राम्रो पनि भयो मलाई पछि। अनि इटालियन एउटा सिभिल पुलिस के युएनको पुलिस मा जागिर खारेछ त्यो। अनि त्यो गएर त्यसलाई थुनेको ठाउँमा बाम गोदाइ गरेछ, पिट्नुसम्म पिटेछ। अनिखेरि भोलिपल्ट त्यहाँ लगेर बुझाइयो। अनि बुझाएपछि तिनीहरूको टोली नै त्यो हतियारसहित हाम्रो क्याम्पमा आइपुग्यो है। अनि खोज्या कसलाई भन्दाखेरि अब मलाई मार्न आयो भन्ने ठाने मैले, हामीले त अब त्यसलाई समातेर उ गरेँ भरे मलाई देख्ने बित्तिकै सलाम गर्यो तिनीहरूले। भरे कारण के हो भने हिर्काएको भए मारेको भए तिमीलाई राइट थियो, तर त्यो इटालियन पुलिसले हाम्रो थुनिरहेको मान्छेलाई किन मारेको, किन हिर्काएको भनेर त्यसलाई यहाँ देऊ, हामी त्यसलाई चाहिँ मार्छौँ भनेर आएछ, जसले थुनेको ठाउँमा हिर्काएको थियो होइन। अनि मलाई देखेपछि अनि मसँग हात मिलाउनु खोजेको थियो कि त्यो बेलामा पनि, अब त्यो हानाहानको अवस्थामा पनि मलाई स्यालुट गरेको थियो। त्यो भनेको मारे भए मलाई राइट थियो अरे के, किनभने मैले पनि मार्थेँ होइन।
हो एक्ज्याक्टली हो।
भनेपछि मैले त ज्यान दिएँ त, त्यसलाई ज्यान बकस दिएँ त। भनेपछि त्यो दुईवटा उसले मलाई पछिसम्म पनि त्यहाँको द्वन्द्वमा हेल्प गर्यो होइन। त्यो भनेको मतलब हामीले अधिक बल प्रयोग गर्नु हुँदैन, कम बल प्रयोग गरेर मैले नै हिर्काएँ दुई चारचोटि, त यस्तो आउने अर्का चोर्न भनेर। अनि तर मैले सकुशल उसलाई चाहिँ के गर्दा कस्टडीमा राखेको मान्छेलाई त्यो बहादुर एउटा जिम गर्ने थियो एउटा पुलिस, त्यो जिमको पावर लगेर देखाएछ होइन। त्यसले गर्दाखेरि जस मलाई चाहिँ प्लस पोइन्ट भयो। अरू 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 अब्सट्याकलमा पनि उसलाई फोन नम्बर दिएको थिएँ, मैले फोन गर्ने बित्तिकै अब्सट्याकल हटाइदिन्थेँ।
हजुर जाँदाखेरि बाहिर
मैले उसलाई फोन गरेपछि त्यो हटाइदिइहाल्थ्यो के, त्यस्तो सजिलो भयो। अनि बसुन्जेल पनि त्यो एउटा घटनाले उसलाई ज्यान बक्सिस दिए भएर जहाँ पनि मलाई देख्यो सलाम गर्ने त्यस्तो गर्थ्यो त्यसले। उसँग हतियार हुन्थ्यो जब कि त्यो मिलिसिया के लिडर रहेछ त्यो दिएको। ल यही हो।
भनेपछि त्यस्तो अनौठो घटनाबाट बचिसकेछ हजुर। हजुर पहिला त्यसले हाने त सकाउँथ्यो, हजुरले पनि हाने भए सिधै मर्ने हिसाबले हुन्थ्यो, तर हान्सेन, दायाँ बायाँ हानेर ल।
सक्याउँथ्यो। हानिन उसलाई हतियार चाहिँ छिने, तर बकाइदा बाहिर पनि सपोर्टमा बसेको छ, उसको टिम रहेछ के।
हाम्रो 7 जना जति घटना भन्छु हजुरले कहाँ त्यहीँ तिनीहरूले
सोमालियामै एम्बुसमा पारेर मारेको, त्यो हतियार गाडीहरू लुट्नको लागि हाम्रो मान्छे मारेको,
ती विद्रोहीहरू त्यस्तो कडा थियो त्यहाँको
एकदम कडा। गाडीहरू त तुरुन्तै लुटिदिइहाल्ने, हतियारहरू खोसी आइहाल्ने। हामीले पेट्रोलिङ जाँदा जाँदा त्यहाँ हतियार लुट्न आउँथ्यो,
भनेको ब्यारल समातेरै तानिदिने हो।
यसो यसरी ब्यारल समातेर तान्न आउने त्यस्तो खालको थियो। एकदम टेन्स नै। 6 महिना कसरी बिताइयो थाहा भएन।
कुन दर्जामा गइसक्यो थियो हजुर?
म लप्टनमा
फुल लेफ्टेनेन्ट भइसकेपछि
लेफ्टिनेन्ट,
लेफ्टिनेन्टमा चाहिँ हजुर त्यता गइसक्यो।
तर जोसिलो लप्टन थिएँ म।
जोसिलो बुद्धिसहितको, होससहितको, आध्यात्मिकतासहितको, मानवतासहितको सबै भनौँ न। त्यो यदि त्यति मात्रै नभइदिए त कि आफू गइन्थ्यो कि त्यो जान्थ्यो।
उसलाई नमारेको भएरै अनि म चाहिँ हिरो भएँ क्या त्यहाँ। उसले मलाई अलग्ग चिन्ने, अनि मलाई के प्रब्लम पऱ्यो भने उसलाई फोन गरेपछि उसले हटाइदिन्थ्यो के। भनेपछि कुरा बुझ्नु न
एउटा मिसनमा गएको छ, आफ्नो कम्प्लिट गरेर आयो भइहाल्यो त, किन कसलाई मार्नु छ र त्यहाँ मार्न गएको त होइन अवश्य पनि हामी, होइन?
होइन।
एकदम सही। त्यस पछाडि अरू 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 मिसन कता कता रह्यो?
म अर्को मिसन कङ्गो गएँ, त्यहाँ पनि हामी बन्दी बनाएको थियौँ।
कस्तो हो?
कति घन्टा बन्दी बनाएको थियौँ कि त्यो नेगोसिएसन गर्दाखेरि त्यो उनीहरूलाई हतियार चाहिँ ह्यान्डओभर गर्ने कार्यक्रम थियो त्यहाँको कङ्गोको मिलिसियाहरूको।
हजुर,
अनि कुरा नमिलेर हामीलाई नै बन्दी बनाएको थियो होइन। अनि म चाहिँ अब्जर्भरबाट गएको, युएन अब्जर्भरबाट मलाई एज अ अब्जर्भर बन्दी बनाएको थियो। अनि नेपाली सेनाको टुकडी पनि हामीले सेक्युरिटीको लागि लिएर गएको थियौँ। अनि वार्ता गर्दा गर्दा नमिलेपछि उनीहरूले हामीलाई बन्दी बनाएको थियो। त्यो चाहिँ 4-5 घन्टा बन्दी बनायो हामीलाई
वेपन टोलीसहित कि हजुरलाई मात्रै, अब्जर्भरलाई मात्रै?
होइन। उनीहरू हाम्रो वेपन टोलीलाई पनि बन्दी बनाएको, एउटा प्लटुन गएको थियो, धेरै मान्छे हुँदैन नि त।
हजुर,
अनि हाम्रो टोलीलाई नै त्यहाँ बन्दी बनाएर भने अब त हाम्रो पनि हान्ने त तयार छ, तर उनीहरूकै मान्छे धेरै छ के। कुरा नमिलेपछि विद्रोही त सयौँजना हुन्छ, त्यो हतियार बुझाउन आएको पछि न्यु खोजेको कि कुरा नमिलेर त्यस्तो भएको थियो। अनि कङ्गोमा पनि 1 वर्षको समय अब मलेरिया भयो होइन, झन्डै त्यही मलेरियाले झन्डै ज्यान गुमाएको। अनि यस्तै अब द्वन्द्वको समयमा कुनै पनि बेलामा के हुनसक्छ, एकचोटि त्यही 4-5 घन्टाको बन्दी बनाए पनि हामीले चाहिँ मिसन सफल रह्यो। उनीहरूलाई हामीले डिसार्म गरेर नै आयौँ। हाम्रो कुशल एउटा नेगोसिएसन 5 घन्टा बन्दी भए पनि कङ्गोमा त्यो विदेशी ठुला राष्ट्रले खेलेको रोल हो त्यो, अब त्यसमा जुदाउने बजाउने त गरिरहन्छ नै, तर हाम्रो पालामा हाम्रो नेपाली सेनाले कुशलतापूर्वक आफ्नो कर्म गरेर फर्केको थियो
त्यो 4-5 घन्टा बन्दी हुँदा कस्तो लाग्यो? अब विदेशी भूमिमा सकिने भयो जस्तो लाग्यो कि कस्तो भयो त्यो?
होइन। विश्वास के थियो भने हामी मर्दैनौँ, बाँच्छौँ, त्यो एउटा विश्वास चाहिँ राखिरहनु पर्छ। र हामीलाई पानी पनि खान दिएको थिएन, त्यो स्पेसल्ली बन्दी बनाएको थियो, किनभने हाम्रो उनै कटअफ भएको थियो क्या, त्यो एमपिसीहरू लिएर गएको थियौँ, त्यो टोलीलाई बेग्लै राखेर हामीलाई मात्रै बन्दी बनाएको, उनीहरूलाई पनि यता आउन नदिएको क्या। अब त्यहाँ भिडन्त नि हुने जस्तो, उनीहरूले गोली चलाइदिए भए हामीलाई मारिदिन्थ्यो। त हाम्रो नेपाली सेनाले हतपत गोली चलाउँदैन, एउटा सहिष्णु धैर्य राख्छ, जसले गर्दाखेरि हामी सकुशल आयौँ भनौँ न।
त्यो हतारमा गोली चाहिँ फायर गरिदिनु भएन, जस्तै खालको जो अन्तको जस्तो आर्मी भएर फायर गरिदिए त सकिन्थ्यो आफै।
हतारमा त्यो अमेरिकनहरूले त्यो हतारमा फायर गरेर त अनिखेरि फायर ब्याक त्यस्तै हुन्छ। अब मैले भनौँ न, मार्यो भने शक्ति त्यो चोरलाई, अब ऊ पनि हतियारधारी थियो, तर मैले अलिकति दया गरेर उसले मलाई त्यहाँ बसुन्जेल सपोर्ट गर्यो क्या, एउटा भगवान्ले त्यो शक्तिको रूपमा पठाइदियो मलाई।
दियो दियो। त्यस पछाडि कतिपटक कैसो भनेको अब्जर्भर भयो
म अनि त्यसपछि लाइबेरियाको मिसन गएँ, त्यहाँ फेरि एबोला महामारी चलिरहेको थियो। अनि त्यहाँ पनि अब रिमोट रिमोट इलाकामा अब जानुपर्ने गाडी एकचोटि चाहिँ कस्तो भएको थियो नि, सानो पुल जस्तो जम्मै जीर्ण काठको पुल, त्यहाँबाट गाडी पास गरेर जानुपर्ने। बल्ल बल्ल अनेक त्यो सातो खाँदै त्यो गाडी पुल त पार गर्यो, ठ्याक्कै टायर मात्रै अट्ने के, त्यस्तो के पनि छैन। अनि फर्काउँदाखेरि अलि त्यस्तै अब 60 किलोमिटर 70 किलोमिटर रिमोट जङ्गलमा जानुपर्ने, त्यो गाउँ गाउँमा इन्फर्मेसन लिनलाई एज अ अब्जर्भर गएको त्यहाँ पनि। अनि फर्काउँदाखेरि गाडी झन्नै तल गएन, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा पेट्रोलिङ गर्नु पर्थ्यो। तैपनि हामीले गाडी चाहिँ राम्रोसँग सिकेर गएको थियौँ, अनुभवी राम्रो प्राप्त भएको थियो। र त्यहाँ पनि अब जे होस् जहाँ गए पनि आफूले प्रेम शान्ति आनन्द योगी चरित्र छ, सबैलाई कल्याणकारी भावना राख्छ भने भगवान्ले नै प्रोटेक्सन दिँदो रहेछ भनेर अनुभव चाहिँ छ। अब त्यहाँ गाउँलेहरूले पनि खुबै माया गर्ने, हामीलाई तरकारीहरू ल्याइदिन्थ्यो, अब हामीले पनि सकेको मद्दत गर्थ्यौँ, उनीहरूले आफूसँग भएको औषधिहरू दिन्थ्यौँ होइन, उनीहरूको बच्चाहरूलाई माया गर्ने, उनीहरूसँग खेल खेलिदिने, त्यस्तो गरेर उनीहरू फ्यामिली इन्भाइरोमेन्ट पछिसम्म पनि फोन गरिरहन्थ्यो। अहिले पनि मेसेन्जरमा बेला बेलामा how are you भनेर आउँछ। एउटा पछिसम्म पनि लङ लास्टिङ सम्बन्ध चाहिँ रहिरहोस्, हामी कहीँ गए पनि एउटा असल चरित्रले व्यवहार गऱ्यो भने हामीलाई केही पनि क्षति हुँदैन भन्ने चाहिँ मैले अब्जर्भरहरू गएर एउटा अनुभव गर्न सकेँ।
तरकारी के ल्याउँथ्यो कसा तिनीहरूले
यही त हो नि, कसावाको पात भन्छ, त्यो सिमल तरुलको पात। फर्सीको मन्टा खान जानेको छैन रहेछ, म चाहिँ फर्सीको मन्टा खानुहुन्छ भनेर मन्टा मन्टा खान्थेँ। अनि तिनीहरूलाई खानु पर् हुन्छ भनेर थाहा, फर्सी मात्रै खाँदो रहेछ के। अनि मन्टाहरू त टन्नै त्यहाँ होइन। अनि यही आलु भयो, यो कसावा भन्ने छ नि, विभिन्न यो पिँडालु जमिनमुनि फल्ने खालको अफ्रिकन तरकारीहरू टन्नै पाइन्थ्यो। हरियो सागसब्जीहरू खाएर अब त्यहाँ जस्तो पाइन्छ त्यस्तै खाएर, भुइँकटरहरू टन्नै हुन्थ्यो गर्मी ठाउँमा। अनि म त फलफुल र तरकारी खाएर बाँच्थेँ।
भनेको एउटा मानवीयता जता पनि दर्शाउन सक्यो भने संसारभरि आफ्नै फ्यामिली।
एकदम फ्यामिली उनीहरूले आफूले जाने, म फेरि योगको शिक्षक, आयुर्वेद सम्बन्धी थाहा भयो, उनीहरूलाई कति कुराहरू प्रब्लम भएको मैले बताइदिन्थेँ, प्राकृतिक चिकित्साको कुराहरू उनीहरूलाई सन्चो हुन्थ्यो। जस्तै एउटा मान्छे दाँत दुखेर मर्न लागेको रहेछ कि त्यहाँको लाइब्रेरियन, अनि ठुलै मान्छे, अनि त्यसलाई मैले त्यही नुन तेल बेसार राखेर मल्न लगाएँ। अनि ल्वाङ च्याप्ने, आफैसँग ल्वाङ थियो च्याप्न दिएँ। अनि फिटकिरीले दाँत कुल्ला गर्न लगाएँ। अनि दुई चारचोटि गरेपछि उसको दाँत दुख्ने, रातभरि सुत्न नसक्ने के, त्यहाँ त हस्पिटल पनि छैन नजिक। त्यो गरेर उसको बिसो भयो। बिसो भएपछि my God भन्छ, भगवान् बनेर तिमी आयो, मलाई यसरी गर्यो। यस्तो सानसानो कुरा हुन्छ नि जसले मान्छेलाई मार्मिक पारेर सुत्न, रातभरि सुत्न नसकेको मान्छेलाई त्यो त्यहाँको अब मान्छेहरूलाई त्यो त्यति आफूले जानेको आयुर्वेदको तरिकाहरू सिकाउँदाखेरि पनि म हिरो भएको थिएँ। अनि योग पनि सिकाएँ फेरि मैले त्यहाँ अब लाइब्रेरियनहरू अनि युएन पुलिसहरू जस्तो इन्डियन कन्टिन्जेन्टलाई सिकाउँथेँ, अनि युएनको अरू स्टाफहरूलाई योग सिकाउँथेँ। लाइबेरियामा पनि योग सिकाएर आएँ होइन, जसले गर्दाखेरि युएन हेडक्वार्टरमा पनि मैले त्यहाँ हुन्छ नि लाइबेरियाको मिसन हेडक्वार्टर, त्यहाँ पनि थुप्रोलाई योग सिकाएँ। जसले गर्दाखेरि योगको ज्ञानले गर्दाखेरि पनि उनीहरूले मलाई रेस्पेक्ट दिन्थ्यो। बरु अलिअलि त्यो सिकाएको भएबाट दक्षिणा पनि दिन्थ्यो कि अमेरिकन डलर, मलाई पर्दैन भन्दाखेरि पनि उनीहरूले गर्थ्यो। अनि इन्डियाको प्रहरीहरूले त मलाई रासनको जिम्मै लिएको थियो, रासन फलफुलहरू यस्तो यस्तो छ नि स्याउहरू यहाँ पाउने। अब युएन अब्जर्भरसँग रासन हुँदैन थियो, अनि त्यहाँको कमान्डरले चाहिँ ल फलानाले किनेर खानु पर्दैन हामीले भनेर जे पनि दिन्थ्यो क्या।
रासन मनी बस्ने भयो हजुरको उताको आफ्नो चाहिँ।
अनि जहाँ गए पनि इन्डियन कन्टिन्जेन्ट हुन्थ्यो, अनि त्यो इन्डियन कन्टिन्जेन्टले मलाई खुब सपोर्ट गर्यो।
बसुन्जेललाई दुःखै भएन।
तर बाहिर एक त हामी छिमेकी होइन, जे जस्तो भन्ने तापनि उनीहरू बाहिर त झन् आफ्नै भनेर गर्छन् होला होइन त्यस्तो।
मलाई भाइटिका लाउने नि इन्डियन पुलिसको कमान्डर चाहिँ केटी लेडी थियो के, अनि भाइटिका लगाइदिने उनीहरूले चाहिँ त्यो जनै पूर्णिमाको बेलामा राखी बन्धन भन्दो रहेछ, त्यो बेलामा हातमा बाँध्दैन र अनि भाइ यो तिहारको बेलामा भाइदुज भनेर मान्दो रहेछ। त्यो बेला भाइटिका लाउने एउटा बहिनी पनि फेला पारेँ, मभन्दा अलिकति कान्छी नै हुनुहुन्थ्यो, त्यहाँ कमान्डर भए पनि ऊ चाहिँ त्यहाँको कन्टिन्जेन्ट कमान्डर भएर गएको। अहिलेसम्म पनि हाम्रो राम्रो रिलेसन छ। जस भगवान्ले एउटा परिवार जस्तो जहाँ नि जुटाइदिने र त्यो सपोर्ट चाहिँ आफ्नो भित्रको त्यो पोजिटिभिटी त्यसले चाहिँ हामीलाई ऊर्जा प्रदान गर्दो रहेछ र भगवान्ले नै त्यस्तो इन्भाइरोमेन्ट मिलाइदिँदो रहेछ।
एक्ज्याक्टली, कस्तो राम्रो। खासमा भन्ने भने हाम्रो पिपुल टु पिपुल यताउता हेर्दा त राम्रै सम्बन्ध त छ नि है, बाहिर जाँदा अप्ठ्यारो पर्दा इन्डियन भनेपछि आफ्नै फिल हुने छ नि।
एकदम क्लोजनेस फिल हुन्छ। अब खानपिन पनि मिल्ने। फेरि मलाई अचम्मको कुरा के हो भने म चाहिँ पुरा शाकाहारी, अनि एउटा इन्डियन एउटा आर्मीकै कर्नल, अब हामी टिममा काम गर्ने टिम साइड भन्थ्यो, अनि एउटा आर्मीकै इन्डियन कर्नल चाहिँ ऊ पनि फुल शाकाहारी, यहाँसम्म कि स्वयं पाक गर्नुपर्ने होइन, अनि भाँडा समेत अरूले पकाएको भाँडामा नखाने भनेपछि शुद्ध खानलाई पनि त्यहाँ भगवान्ले ऊ म पकाउँछु भन्थ्यो, ल पका भन्थे, अनि हामी दुईजना चाहिँ के त उसले शुद्धसँग प्रार्थनासहित गरेर पकाउँथ्यो, अनि हामी दुईजना चाहिँ एउटै भान्सा गरेर खान्थेँ। शाकाहारी भए पनि अझ शुद्ध खानालाई पनि त्यहाँ भगवान्ले नै मिलाइदियो मलाई।
संसारभरि हामीले लिने हो भने त यो हाम्रो छिमेकी यस्तो संसारभरि फैलिएको राम्रो हिसाबले लिँदा त हाम्रो पोजिटिभ पनि हो नि है। हरेक कुरामा यो पोलिटिसियनहरूले त्यो एक किसिमको त्यो एन्टी सेन्टिमेन्ट क्रिएट गरिदिन्छन्, जे गरे पनि आफ्नो स्वार्थमा, त्यो अलग पाटो रह्यो।
पिपुल टु पिपुल कन्ट्याक्ट एकदम राम्रो छ, आत्मीय छ, दाजुभाइ छ। यो पोलिटिकल इन्ट्रेस्टले गर्दाखेरि अब नेपाललाई प्लेग्राउन्ड बनाउन खोज्दाखेरि मात्रै त्यो भएको हो। वास्तवमा इन्डियन दाजुभाइहरू एकदम आत्मीय छन्, नेपाली भनेपछि एकदम माया गर्छन्।
एकदम। अन्त रेस्क्यु गर्दा नि आफ्नो प्लेनमा हालेर नेपालीलाई ल्याएर छोडेकै छ, नेपालले नभ्याउने ठाउँमा पनि।
हो नि,
अनि त्यत्रो पपुलेसन छ, 10% मात्रै हाम्रो घुमिदिए पनि हाम्रो उद्धार हुन्छ नेपालको, होइन र?
हो नि,
जे भने नि त्यही नजिकको बोर्डर उतातिरका त कहाँ पुगिसक्यो त संसारमा त, होइन त? हामीले तुलना गरे जस्तो त छैन नि एक हिसाबले भन्ने हो भने।
हो नि।
दुइटै छिमेकीको बिचमा राम्रो सम्बन्ध राख्दा चाहिँ
अनि नेपालले जान्ने हो भने इन्डियनहरू पनि यो गीतालाई मान्छ होइन, भगवान् श्रीकृष्णलाई, अब सीतालाई मान्छ, रामलाई मान्छ। हामीले पनि उही मान्ने भनेपछि त हामी त एउटै फ्यामिली जस्तो भयो, बोर्डरले पो छुट्या त होइन। वसुधैव कुटुम्बकम भने त यो देशले छुट्याउने होइन के, सबै विश्व नै एउटा परिवार हुन्छ। सबैजना योगी भइदिए अनि निस्वार्थ भइदिए होइन, यो अब सदाचारमा चलिदियो भने त्यो आत्मीयतामा स्वार्थ हुँदैन। अनि त्यो आत्मीयतामा यो आत्मीय प्रेम भनेको ईश्वरीय प्रेम हो। र हामी जुनसुकै भूगोलको होस्, विशेष गरेर इन्डियन दाजुभाइहरू दिदीबहिनीहरू त झन् एकदम आत्मीय हुन सक्छन्। मेरो त्यस्तो नातेदार अहिले पनि छ, त्यस्तो हुनसक्छ।
अब कुनै ठाउँमा विदेशको कुनामा गयो नेपाली भने पनि नेपालीको त त्यत्रो लामो पहुँच छैन, चिल्लो खान पऱ्यो, पिरो खान पऱ्यो, मसलादार खान पऱ्यो, मन्दिर जान पऱ्यो, त्यो त इन्डियनहरूले पहिले अलरेडी गएर सेट गरिदिएछन् नि त, एउटा त्यो पनि त फाइदा हो नि।
हो नि।
अनि कुनै देशमा जाँदा हिन्दी बोलेर काम चलिरहेछ, त्यो पनि त त्यसैको फाइदा हो।
अमेरिकामा जाँदाखेरि म अमेरिका घुम्न गएको थिएँ 2-3 वर्ष अगाडि। अनि इन्डियनहरूले चाहिँ त्यहाँ त्यो सित्तैमा भोजन खुवाउने त्यस्तो समेत बनाएर रहेछ के, आफूले जति सक्यो दान गर्ने, दान गर्ने सक्नेले गर्ने, नगर्नेले नगर्ने, तर भोजन त्यहाँ धरी त्यो फ्री छ नि, त्यो खानेकुरा बाँडेर आएर रहेछ। अनि पैसा तिरेर खाने भयो भने अर्कै स्ट्यान्डर्डको अलि चिल्लो पनि जुन खाना खाएपछि बिमारी पर्ने खाना के, पिज्जा बर्गर, त्यो पनि त्यसको लागि पनि चान्स रहेछ पैसा तिरेर खानलाई। पैसा तिरेर जो पैसा छैन त्यस्तो मान्छेले प्रसादको रूपमा भनेर लङ्गुर भन्दो रहेछ के, उनीहरूले सबैलाई लहरे राखेर अनि खाना बाँडेर खुवाउने। त्यहाँ पनि मन्दिरहरूमा त्यस्तो सेवा पनि पाइयो क्या। त्यही भएर हामी मन्दिर जान्छौँ, हामीले सक्नेले दान गर्ने, नसक्नेले त्यो सेवा लिने होइन। अनि हामीले पनि त्यहाँ गएर प्रसादको रूपमा दाल भात तरकारी मजासँग खाएर आएको थियौँ।
अनि त्यस पछाडि तिनवटा मिसन गइसक्यो हजुर, दुईवटा अब्जर्भर एउटा चाहिँ मिसन।
एउटा शान्ति सेना,
अब्जर्भर जाँदाखेरि केही वेपनहरू हुन्छ कि हुन्न यहाँहरूसँग? केही पनि हुन्न?
केही हुँदैन, कलम र त्यो कम्युनिकेसन मात्रै हो।
यहाँहरूलाई अब्जर्भर भनेर कहिले काहीँ लगिदिन्छ कि भनेर नजिकै सेक्युरिटी हुन्छ कि कस्तो हुन्छ केही त्यस्तो?
नजिक सेक्युरिटी भन्ने अब त क्याम्प वरिपरि नै हामीलाई राख्छ। अनि अब जहाँ युएनको आर्मी क्याम्प हुन्छ नि, त्यसको अब सेरोफेरोमा त्यस्तो क्याम्पहरू राखेर अर्को युएन अफिस खडा गरे हुन्छ, ती गरी बस्ने हो। अनि उनीहरू अब सेक्युरिटी चाहियो भने उनीहरूलाई पनि साथ लिएर जाने, जुन चाहिँ हतियारसहितको हुन्छ। चाहिएन भने हामी एक्लै जान्थ्यौँ, प्रायः त हामी एक्लै जान्थ्यौँ, उनीहरूलाई हतियारधारीलाई लिएर जाँदैन थियौँ।
राम्रो चाहिँ कुनमा, हतियार नभएको बेला सहज कि हतियार भएको बेला सहज?
नभएको बेला सहज, नभएको बेला के हो भने सबैले सेक्योर फिल गर्छ होइन। उनीहरूले हतियार बोकेको छ भने पनि उनीहरूले पनि हुन्छ नि त, तर लुट्दैनन् मान्छेले। मैले अफ्रिकामा, कङ्गोमा कति रिमोट रिमोट ठाउँमा गएँ, कति ठाउँमा गाडी पङ्चर भएर कति दिनसम्म खान पाइएन। त्यस्तो ठाउँमा पनि उनीहरूले नै जे छ घरमा पाकेको त्यस्तो पनि, त्यो कसावाको ढिँडो हुँदो रहेछ, त्यस्तो पनि खाइयो। अनि तिनीहरू आत्मीयता भएको हुन्छन्, आफूले पनि उनीहरूलाई प्रेम बर्साउनु पर्छ। कुभावना राखेन भने हृदयको तरङ्ग त जसले नै बुझ्छ क्या, भाषा चाहिँदैन, भाव चाहिन्छ।
भाव भनेको ठुलो कुरा भयो। कसावाको भन्दाखेरि थोरै रेसिपी हाम्रो ढिँडो जस्तै कि कसरी बनाउँदा रहेछन् त्यो थोरै?
सिमल तरुल भने तरुल हुन्छ नि, यहाँ पनि पाइँदो रहेछ, मैले पछि थाहा पाएँ। अनि त्यसको पात पनि देखेँ, त्यसलाई कुट्दो रहेछन्, अनि सुकायो, अनि त्यसलाई पिठो बनायो, अनि ढिँडो खाने के त्यो रहेछ, मलाई पनि थाहा थिएन।
नुनहरू सबै हालेर मसलाहरू हालेर कि कस्तो थियो
अनि त्यतिकै गऱ्यो, अनि अर्को तरकारी बनायो, अनि खाने,
त्यो?
सेम ढिँडो।
त्यो खानेहरू नभएर अभावले कि तिनीहरूको त्यो त्यस्तै खालको कसरी सिक्यो?
खानेकुरा नै त्यही, मेन खानेकुरै त्यही हो। कोदो सोदो यस्तो रोप्ने चलन छैन, धान रोप्ने चलन छैन रहेछ, अलिअलि मकै त्यस्तै।
त्यस पछाडि आएर अनि कति समय बसेर अनि रिटायर भइसक्यो कि रिजाइन गरिसक्यो कि के हो हजुरको चाहिँ?
72 सालमा म रिटायर भएँ भने अब त हामी टर्मले गयो, फास्ट ट्र्याकमा परियो क्या, प्रमुख सेनानी। म चाहिँ लाइब्रेरीबाट आउँदाखेरि अलिकति ढाड मेरो अलि ड्यामेज भएर त्यस्तै टेक्निकल कारणले म हस्पिटलाइज भएको थिएँ। अनि त्यो हस्पिटलाइज हुँदा हुँदै अनि म यता आएपछि म रिटायर्ड भएँ। एक वर्ष मिसनमा गएको, कम्प्लिट गरेर फर्केँ भनौँ न। अनि आउने बित्तिकै म रिटायर्ड भएँ।
त्योभन्दा माथिको प्रमोसनको चान्स थियो थिएन, कस्तो थियो त्यहाँ भइरहेको भए?
अब स्टाफ कलेज क्वालिफाइड हो, तिनवटा भनौँ न, अब स्टाफ कलेजसहित तिनवटा विषयमा डिग्री मानौँ। मैले नि दुईवटा अरू विषय डिग्री गरेको छु, मास्टर डिग्री गरे पनि अब क्यापासिटीले त हो, तर फास्ट ट्र्याकमा अब त्यो ऊ माथिको ऊ नपुगेर भनौँ न, हाम्रो सिट खाली नभएर हामी चाहिँ अब हट्यौँ भनौँ न। थुप्रो साथीहरू क्वालिफाइड साथीहरू हट्नुभयो, त्यो चाहिँ नेपाली सेनालाई नै घाटो लाग्यो जस्तो लाग्छ। हामी जस्तो अनुभवी मान्छेलाई बेलामा हटाउने भनेको नेपाली सेनामा अलिकति विचलन पनि आएको थियो।
हामीले त्यतिखेर के भन्थ्यौँ भन्दा स्टाफ कलेज पास गरेपछि ब्रिगेडियर त स्योरै हो भन्ने सुन्थ्यौँ क्या हामी सिपाही हुँदाखेरि। स्टाफ कलेज चाहिँ निकै टफ हो, त्यहाँबाट धेरैजना फुत्किएर आउने हुन्छ, त्यो भयो भने हुन्छ भन्ने खालको थियो। त्यही भएर जिज्ञासा चाहिँ अरू जान्ने, हाम्रो त बेसिकली सिपाहीहरू अरूलाई पनि जान्नको लागि
तर त्यो होइन रहेछ, अब आफ्नो आफ्नो प्रारब्धले पनि छ नि मिलाउने रहेछ। जसले स्टाफ कलेज गरेको थिएन हाम्रो साथीहरू ब्रिगेडियर स्योर भयो।
भनेको स्टाफ कलेज नगरेर पनि
अनि जसले अब हामीले गऱ्यौँ, हामी अब प्रमुख सेनानीमै आउट भयौँ। तर मलाई चाहिँ समग्रमा के लाग्यो भने जे जे चाहिँ प्रारब्धमा हामीले भोग्नुपर्ने छ जसरी पनि भोगिन्छ। तर अहिले आध्यात्मिक प्रगति चाहिँ चाँडै नै रिटायरमेन्ट भएको कारणले मेरो आध्यात्मिक प्रगति चाहिँ राम्रो भयो।
यताबाट बढी फाइदा भयो, त्यो ताराहरू चाहिँ यता थपिए।
मेरो त्यो तारा सितारा के के भन्नुहुन्छ, म अमेरिकासम्म पनि कार्यक्रम गर्न पुगेँ। अहिले मलाई कतारतिर समेतबाट समेत त्यहाँ कार्यक्रम गर्न प्लान बनाइरहनु भएको छ। अनि नेपालमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान्छु।
सबैको यो जुन आध्यात्मिक योगको ज्ञान छ सबैलाई छर्दै म अहिले कार्यक्रम गर्दै हिँड्छु, जुममा क्लास लिन्छु र उनीहरूको घाउमा मलम लगाउने। कति डिप्रेसनमा गएको मान्छेहरू उत्रिया छन्, कति एन्जाइटी भएको, सुसाइड गर्ने त्यस्तो फिलिङ भएको मान्छे समेत बाहिर आछन्। र अलिकति त्यो हाम्रो सेवाले सानो सानो ज्ञानले पनि धेरै मान्छेलाई उद्धार गरेको छ। त्यसैमा म खुसी छु, त्यही नै मेरो सम्पत्ति हो।
एकदम यहाँले त्यही त अब त्यो ताराहरू त एकचोटि त्यहीँ रहने भयो होइन, एउटा भौतिक संसारमा एकचोटि गर्नुपर्ने ऊ अनुसारको भयो। र हाम्रो प्रयासको बुझाइ के थियो भन्दा लेफ्टिनेन्ट कर्नेलमा रिटायर भएपछि सायद स्टाफ कलेज पास गरेको थिएन होला भन्ने खालको हाम्रो सोचाइ आउँथ्यो नि त, भनौँ न एक किसिमको पर्सेप्सन त्यो छ, त्यो चाहिँ रहन्छ है।
होइन,
त्यो पनि हाम्रो दर्शकवृन्दहरूले त्यो जान्न चाहनेहरू सिपाहीहरू, सबै सिपाहीले त्यो अवसर त पाउँदैन नि त बुझ्नको लागि, त्यो जान्नको लागि चाहिँ यो पनि सूचना भयो।
हो नि।
अनि साहब चाहिँ त्यहाँबाट आइसकेपछि एउटा त यहाँले थोरै अघिको कुरामा जोड्दाखेरि योगमा चाहिँ जोड्न जाँदाखेरि चाहिँ मैले थोरै बुझ्न चाहेको, यहाँले त्यतिखेर योग सिक्दा चाहिँ नेपालमै हो कि कतै इन्डियातिर कतै गएर सिक्नु पऱ्यो कि कस्तो रह्यो त्यतिखेरको अवस्था?
म चाहिँ ढाडले अलिकति त्यो तस्करहरूसँग अलिक भिडन्त भइसकेपछि मेरो ढाड ड्यामेज भयो। अनि अपरेसन गर्नु राखेको थियो मलाई। अनि अपरेसन नगरिकन म त्यहाँबाट हस्पिटलबाट हिँडेँ। अनि कहाँ जाने त भन्दाखेरि अनि योगको शरणमा गएँ, अल्टरनेटिभ थेरापी स्वरूप। अनि योगमा त्यहाँ गएँ, जाँदाखेरि नि 60 रुपियाँ, आउँदाखेरि 60 रुपियाँ, 120 त्यही बेला लाग्थ्यो। त्यो बेलामा जम्मा 1700-1800 रुपियाँ थियो तलब। अनि हप्तामै थुप्रो 1000 रुपियाँ जतिभन्दा बेसी खर्च हुन्थ्यो। अनि आम्दानीभन्दा खर्च बेसी हुन्थ्यो। त्यस्तो कष्ट गरेर योग सिकियो। तर मैले खानपान शुद्ध गरिनँ, त्यही मांसाहार, त्यही रक्सी, त्यही अब बानी परिसक्यो होइन, त्यही तामसिक भोजन त्यो खाने। अनि एक महिनासम्म खासै मेरो हिलिङ भएन क्या। अनि डाक्टर साहबले मलाई चाहिँ तपाईँ मैले भने जस्तो नखाने भए उपचार गर्न नआउनुहोस्, म सक्दिनँ, तपाईँको हिलिङै भएन, अहिलेसम्म त निकै प्रगति हुन्थ्यो, तपाईँको प्रगति नै भएन भन्यो क्या। अनि के गर्नु त डाक्टर साहब भन्यो, त्यो छोड्ने भए उपचार गर्नुहोस्, होइन भने जानुहोस् भन्यो मलाई। म छोड्छु भने। अनि जे जे छोड्नु भनेको थियो, जस्तो मैदा, यो अजिनोमोटो राखेको जति पनि विषाक्त खानेकुरा हुन्छ नि त, त्यो कोक, फ्यान्टा, रक्सी, यो माछा मासु अन्डा सबै छोडाइदिनु भयो। अनि मैले के खाने त भन्दाखेरि अमृत भोजन, टुसा उम्रेको फलफुल, सलाद, जुन चाहिँ प्राकृतिक छ नि, त्यस्तो भोजन मात्रै खान थालेपछि र अनि योग साधनालाई प्राणायामहरूलाई अलिक सिरियसली गर्न थालेपछि मेरो हिलिङ छिटो भयो। त्योसँगै के त मलाई आफ्नो शुद्धतासँगै मलाई गीता पढ्ने चान्स मिल्यो। अनि गीता पढेँ, योगमा अझ थप अध्ययन गर्ने रुचि जाग्न थाल्यो। आध्यात्मिक जागरणहरू त्यहाँबाट मेरो सुरु भयो के, खाना शुद्धिसँगै। अनि त्यसपछि मैले बोलीमा अलिकति मिठास थप, पहिला अलि रुठो बोल्ने, अलि जङ्गेर कुरा गर्ने, प्रेम भरिन थालेछ। अनि जहाँ कर्मचारीहरू पनि मसँग बस्न र मन पराउने, म अभिलेखालयमा मेरो पोस्टिङ भयो, मेजरमा पनि क्याप्टेनमा पनि, त्यहाँ थुप्रो मान्छेहरूलाई एकदम दिनभरि गाह्रो लाग्ने काम मैले अलिकति जुक्ति निकालेर एक घन्टामा हुने काम दिनभरि लाग्थ्यो के। अब एक घन्टामा काम एक घन्टाभन्दा कममा हुन्थ्यो होइन। अनि मान्छेहरूले पनि, ग्राहकहरूले पनि, त्यहाँ त रिटायर हुन आएको मान्छेहरू, उनीहरूले पनि फास्ट ट्र्याकमा काम भएको पाए पहिलाभन्दा। भनेको मतलब त्यस्तो खालको बुद्धिहरू पनि डेभलप हुँदो रहेछ। अनि त्यसरी चाहिँ काम गर्दा गर्दा एउटा सेवा पनि हुने र कर्मचारीहरूमा पनि मैले त्यहाँ बेला बेलामा क्लास लिन्थेँ, प्रवचन गर्थेँ। अनि त्यो गर्दा उनीहरूमा पनि फ्रेसनेस हुन्थ्यो। अनि मैले गरेको प्रवचन सुनेर पछिसम्म पनि मलाई फोन गर्ने मान्छे त्यहाँ पनि थियो। भनेको मतलब यदि योगी छ भने आफू शान्त भएर अरूलाई पनि कसरी शान्त बनाऊ, कसरी आनन्दित बनाऊ, आफूले हिँडेको बाटो अरूले पनि हिँडोस् भन्ने त्यो एउटा कामना हृदयमा प्रेम भरेपछि हुँदो रहेछ क्या। अनि त्यही कुरा त्यो जसरी उनीहरूले दिनभरिमा काम लगाएर काम गर्नुपर्ने रिटायर भएको मान्छे, उनीहरूको काम एक घन्टामा हुन थाल्यो। ल हेर्नुहोस् है, भरे के हो भनेदेखि एउटा मान्छेले जम्मै नीतिको फाइल बोकेर राख्दो रहेछ, जे पनि त्यो कर्मचारी कन्फ्युज हुने उनीहरूलाई सोध्न आउने, त्यो नीतिको फाइल फोटोकपी गरेर त्यसलाई सर्ट लिस्ट बनाएर हरेक टेबल टेबलमा राखिदिएपछि त कसलाई सोध्नु पर्ने, त्यो जे गर्छ त्यो नीतिअनुसार चल्ने हो नि त। एउटा क्लर्कको उसले चाहिँ अब पैसा कमाउनु हो वा के को लागि हो, आफ्नै उसमा के लुकाएर राख्ने रहेछ कि त्यो। अनि त्यो किन लुकाएर राख्ने, तपाईँको फाइल हो भनेर मैले त्यसलाई अझ त्यो कपी बनाएर त्यसको सर्ट छ नि गएर हरेकको टेबलमा राख्न लागेपछि भनौँ न अब निवेदन लेख्न धरी तिनीहरूलाई अब स्याम्पल त्यहीँ टाँसिदिएपछि त उनीहरूले लेख्न सकिहाल्छ नि, त्यतिको लागि पनि दिनभरि लाग्ने क्या। त्यो भएपछि काम छिटो भएको थियो क्या। त्यही कुरा एउटा योगी मान्छेले गर्न सक्छ भन्नु खोज्या।
एकदम। साप चाहिँ त्यो मैले थोरै बुझ्न खोजेको नेपालभित्रै थियो त्यतिखेर हजुरको त्यो योग सिक्ने अस्पताल कि बोर्डर कट्न पर्यो?
बानेश्वरमा थियो। बानेश्वरमा एउटा उहाँले उपचार केन्द्र अकुप्रेसर, म्याग्नेट थेरापी, योग, प्राकृतिक चिकित्सा जम्मै प्रयोग गरेर सिकाउनुहुन्थ्यो। अहिले हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन अहिले। त्यो बेलामा चाहिँ त्यहाँ थियो।
नाम लिन मिल्छ कस्तो छ?
उहाँको नाम केशव सापकोटा भन्ने हो। अहिले कहाँ हुनुहुन्छ मैले कन्ट्याक्टमा छैन अहिले। जे होस् सुरुमा त्यो गरेँ, पछि विशुद्ध देव भन्ने एकजना गुरुको चेलोबाट यहीँ मेरो छिमेकी हुनुहुन्छ, उहाँसँग सिकेँ। स्वामी विशुद्ध देव भने होइन, चरित्र विज्ञान, चरित्र निर्माण गर्नको लागि उहाँले जोड गर्नुहुन्थ्यो। अनि उहाँको पुस्तक चरित्र विज्ञान भन्ने पुस्तक पढेर अनि त्यसपछि गीता पढियो। अनि त्यस्तै गुरुहरूसँग भेट हुने। अनि इन्डियामा पनि गएर त्यहाँ आफ्नो पेसा सम्बन्धी कार्य भ्रमण जाँदा त्यहाँ पनि योगै सिकियो। त्यहाँ 2 महिना जति बस्दाखेरि त्यहाँ योगकै अफिसर पनि योगी पनि फेला पऱ्यो के। अनि त्यसरी गरेर फेरि नेपालमा पनि सुरुमा पतञ्जलीको, पछि वाल्मीकि कलेज पढेँ। पछि एउटा इन्टरनेसनल लेभलको गुरुहरूसँग स्वामी अवधूतानन्द उहाँसँग पनि सिकेँ। अहिले चाहिँ म परमहंस योगानन्द गुरुको चेलो हो। म अहिले क्रिया योग गर्छु। अनि मलाई मास्टर यतापट्टि टियुको योग भन्दा पनि ठुलो चाहिँ आफ्नो योग जति बाँचिन्छ सर्टिफिकेट कसैलाई देखाउने भन्दा पनि आध्यात्मिक प्रगतिको लागि हामीले यो फास्ट ट्र्याकमा योगको अभ्यास गरिरहेको छु, जसले मलाई आनन्द दिन्छ र त्यही आनन्द बाँडेर आनन्द भइरहेको छु।
एकदम। यहाँलाई यहाँ म पनि यहाँ मार्फत यहाँ त्यही योग मार्फत नै जोडिएर यहाँसम्म आइपुग्यो हो। म यहाँको चाहिँ उहरू सुनिरहेको थिएँ मैले प्रवचनहरू, यहाँ चाहिँ यहाँको खटाइ, त्यहाँदेखिको त्यो सिपाहीको खटाइ चाहिँ यता देखेर आध्यात्मिकमा चाहिँ इन्डिया भनेको हजुर त्यो ट्रेनिङको दौरानमा आर्मीबाटै जाँदाखेरि पनि एक सिक्यो?
त्यहाँ आर्मीकै प्रोसेसले म त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ रुममेट भनौँ न योगी रहेछ क्या। अनि उसले नै मलाई त्यो हठयोग प्रदीपिका यस्तो यस्तो किन्नुपर्छ, यस्तो यस्तो पुस्तक हुन्छ भनेर उसले मलाई प्रेरणा दिएको। अनि त्यहीँबाट पुस्तकहरू ल्याएर अनि पढ्यो। पछि चाहिँ अनि इन्ट्रेस्ट लाएर वाल्मीकि क्याम्पसमा योगको क्लास हुँदो रहेछ, त्यहाँ पढेँ। अनि आफूले अनुभव गर्दै गएपछि आफैभित्र त्यो अन्तर्ज्ञानहरू हुँदै जाँदो रहेछ के। यो भन्दाखेरि नै अप्ठ्यारो, एक किसिमको अन्तर्ज्ञान, इन्ट्युसन पावरहरू बढेर जाँदो रहेछ जसले साधना गर्छ। र शुद्ध खाने, शुद्ध उ गर्ने भनेपछि अहिले के लाग्छ, अरूलाई ठग्ने भनेको आफैलाई ठग्ने हो। त्यति चाहिँ चेतना बढेको छ। र हामी जति समय बाँच्छौँ धरतीमा, यो परोपकार बाहेक अरू केही काम छैन। परोपकारमा आफूलाई जति होमिन सक्यो निस्वार्थ सेवा के, त्यो गर्नलाई त हाम्रो चेतना बढ्नुपर्छ, साधना गर्नुपर्छ। साधना नगरिकन परोपकार हुँदै हुँदैन। त्यही भएर हामी साधनाकै लागि जन्मेको, हामीलाई भगवान्ले ईश्वरकै स्वरूपमा बनाएको छ र योगले नै त्यो खालको आत्मबोध गराइदिन्छ। र हामी कति बाँच्छौँ, कति खान्छौँ, कति कमाउँछौँ त्यो गौण कुरा हो। हामी कति अरूका लागि बाँच्छौँ त्यही लिएर जान्छौँ। जो अरूको लागि बाँच्छ त्यही नै आनन्दित जीवन, केही नभएर पनि आनन्द जीवन बाँच्न सक्छ होइन।
एकदम।
भएर पनि खुसी, नभएर पनि खुसी, दुःखमा पनि खुसी, अभावमा पनि खुसी, सुखमा पनि नमात्तिने, त्यो क्वालिटी डेभलप हुन्छ। यही नै हो योगको।
थोरै मलाई अघि उता इन्डियातिरको थोरै कुरा जोड्न मन लागेको, हजुर ट्रेनिङमा गइसक्यो कि कस्तो थियो इन्डिया जाँदाखेरि, इन्डिया आर्मीसँग जाँदाखेरि?
ए त्यो चाहिँ कस्तो भने स्वास्थ्यको टेक्निकल कारणले गएको। म चाहिँ धेरै दौडिन्थेँ पहिला पहिला लप्टन क्याप्टेन हुँदाखेरि। अनि धेरै फिजिकल एक्सर्साइज गर्दाखेरि मेरो पल्स रेट चाहिँ थोरै देखाउँथ्यो के।
अनि ठुल्ठुलो धावक, धेरै धेरै धावकहरूको चाहिँ दौडेपछि मात्रै नर्मल हुँदो रहेछ क्या। म चाहिँ खुब दौडिने, एक्सर्साइज गर्ने भनेपछि एथलेट्स बडीहरूको चाहिँ पल्स थोरै हुँदो रहेछ क्या। अरूको 70-80 पुग्दाखेरि मेरो 50 यस्तो हुन्थ्यो क्या, 49 50। अनि दौडेपछि मात्रै मेरो चाहिँ ब्यालेन्स हुने रहेछ क्या। अनि धेरै दौडिने मान्छेले प्रकृतिले नै त्यस्तो बनाउने रहेछ। अनि डाक्टर साहब आत्तिएर ल यसको मुटुको प्रब्लम हो कि के हो भनेर मलाई रिसर्च गर्नलाई 2 महिना त्यहाँ जति हस्पिटलमा बस्दाखेरि, अनि हस्पिटलको पार्टनर चाहिँ हामी जोडीमा राखेको थियो। अनि त्यहाँ चाहिँ एकजना इन्डियन मेजर चाहिँ योगी हुनुहुन्थ्यो क्या। अनि त्यही क्रममा गएको, अनि उहाँले नै मलाई प्रेरणा दिनुभयो। उहाँले नै योगको प्रवचनहरू होइन, योगको बारेमा थप जानकारी दिनुभएको भनेर मैले स्पेसल ट्रेनिङ गरेँ होइन, प्रेरणा
वाल्मिकी पढ्दाखेरि आर्मीबाटै पढ्थ्यो कि आर्मी छोडेपछि?
आर्मी छोडेपछि
भनेको त्यो 6 महिनाको योगा एन्ड नेचुरोप्याथी समथिङ के पढाउँछ?
हो त्यो पढेँ। अनि त्यो पढिसकेपछि पहिला पनि मैले यो 3-4 वटा ट्रेनिङ गराइसकेका थिएँ। पतञ्जलीमा पनि म बसेँ। अनि पतञ्जलीमा बस्दाखेरि 3-4 वटा ट्रेनिङ सहयोग शिक्षक तालिम भनेर गराउँदाखेरि आफूले पढ्नु पर्थ्यो। अनि मैले पनि गरेको पहिला, त्यो गरेर 3-4 होइन 5-6 ब्याजै तयार गरियो। कमसेकम 300-400 जनालाई प्रडक्सन गरिसकेपछि आफू चाहिँ मुख्य शिक्षक भएर काम गरेँ। अनि त्यो गर्दाखेरि आफ्नै क्षमता बढ्यो। पछि वाल्मिकी गएर फिनिसिङ भयो। अनि अहिले चाहिँ म पातञ्जल योग समिति नेपालको प्रशिक्षण विभागको मुख्य प्रशिक्षकै मै हो। अनि त्यहाँ पनि अब ट्रेनिङहरू अहिले पनि 6 महिने आफूले जे चाहिँ उ गरेको थिएँ त्यही खालको ट्रेनिङहरू गराउँछु अहिले पनि। अनि त्यो गराउँदा गराउँदै आफूमा एउटा निखार आउँदो रहेछ। अनि अहिले क्रिया योगमा लागेपछि थप म चाहिँ 4 वर्षदेखि क्रिया योगमा आबद्ध छु। त्यहीँको अध्ययनले नै मलाई एउटा हाइएस्ट लेभलको अनुभूति भइरहेछ। त्यही हो।
कस्तो लाग्छ एउटा लडाइँको सिपाहीदेखि योगको सिपाहीमा ट्रान्सफर हुँदा?
अब अघि राम्रो प्रश्न गर्नुभयो। हाम्रो जीवनमा 24 घन्टा महाभारतको युद्ध चलिरहन्छ अनि कृष्ण पनि भित्रै छ होइन। जहाँ जब हामी चाहिँ पाण्डव पक्ष अथवा साधनाको मार्ग लिन्छौँ, हामीभित्र कृष्णले हामीलाई साथ दिइरहेको हुन्छ। हाम्रो चेतनाको लेभल, कृष्ण भनेकै चेतना हो, चेतनाले हामीलाई साथ दिन्छ। हाम्रो सारथी बनेर कृष्ण आउनुहुन्छ भन्छ नि अर्जुनको, त्यो भनेको हाम्रो चेतना नै बढ्दै बढ्दै जाने रहेछ। हामीले यम नियम अथवा धर्मको पालना गर्दै आफूलाई दैनिक रूपमा यो साधना मार्ग भनेको संसारमा रहेर पनि आफ्नो कामना, क्रोध, लोभ, मोह यसलाई त्याग्दै जाने र आसन, प्राणायाम, ध्यानबाट त्यो त्यागिन्छ। र जसले चाहिँ हाम्रो चेतनाको लेभल दानवीयबाट, अरूलाई दुःख दिने चेतनाबाट, अरूलाई खालि खाए पियो सुत्यो सन्तान जन्माए त्यसलाई पशु चेतना भन्छ, त्यसबाट पनि माथि उठेर मानवीय चेतनाबाट महामानवको चेतना अथवा ईश्वरीय चेतनामा लम्कनु नै योग रहेछ। जसले जति हामी साधना गर्छौँ त्यति हाम्रो यो शारीरिक मानसिक दोषहरू हट्छ, त्यही अनुसार हाम्रो चेतनाको स्तर माथि माथि भएर जान्छ। र हामी चाहिँ चेतनाको स्तर बढेपछि मात्रै सम्पत्ति थुपार्न होइन कि भएको सम्पत्ति पनि परोपकारमा लगाउन मन लाग्छ। यो बाणी सम्पत्ति, यो विचार सम्पत्ति, यो कर्म हातले गर्ने कर्म सम्पत्ति, त्यो सबै अरूको लागि चाहिँ के त सुम्पन सक्ने मानिस चाहिँ दानव भए पनि देव बन्दै जान्छ, शैतानबाट ईश्वर बन्दै जान्छ होइन। त्यो शक्ति त हामीभित्रै छ, जसमा कौरव पक्ष भनेको संसारिक प्रवृत्ति, संसारको कामना, क्रोध, लोभ, मोह भनेको कौरव पक्ष रहेछ के। त्यसलाई हराउने भनेकै हाम्रो चेतना अथवा कृष्णले साथ दिनुपर्छ। त्यो भनेको इन्ट्युसन पार, हाम्रो बुद्धि विवेक बढ्नु पर्यो। र कति कमाए, कति सम्पत्ति जोडे ठुलो कुरा होइन, कति म अरूको लागि बाँचेँ त्यो चाहिँ ठुलो कुरा रहेछ। मैले अहिलेसम्म सिकेको लडाइँको दौरानमा मेरो चेतना अब प्रारब्धको हिसाबले पनि ठिकै थियो, अरूको कल्याण गर्नुपर्छ, अरूलाई दुःख दिँदैन हुँदैन। त्यही पूर्वजन्मको मेरो केही राम्रो काम गरेको रहेछु र म योगमा जोड्न पाएँ होइन। अहिले म प्रमुख सेनानीबाट रिटायर्ड भए पनि I am the happiest person. म हरदम दुःखमा पनि सुखमा पनि म ह्याप्पी नै भएर बस्छु र यसरी आफू आनन्दित भएर अरूलाई आनन्द बाँड्न मनपर्छ, यही नै हो।
एकदम त्यो त यहाँको उसमा पनि झल्किन्छ, औराहरू नजिकै अनि टाढा टाढादेखि थुप्रै खालको यहाँको योगदानहरूबाट नि झल्किन्छ त्यो। र मैले थोरै जान्न चाहेको, आर्मी यहाँले सेवा गरेको संस्था, आफ्नो संस्था, कहिलेकाहीँ चाहिँ यसमा पनि यो योगहरूको जागरण दिन पाए, जसरी हजुरले चाहिँ डोटीमा हुँदाखेरि जुन गरिस्यो त्यस्तै सकल नेपाल आर्मीमा कम्ती महिनामा एक दिन हुन्छ कि हप्तामा एक दिन हुन्छ कि यस्ता उयोहरू राख्न पाए भन्ने खालको त्यस्तो केही कन्सेप्टहरू छ अथवा आर्मीले एप्रोच गरेको छ, कस्तो छ?
अब म आफैले सिकाइदिन पाए हुन्थ्यो भनेर म त्यसरी जान्न होइन। मैले अहिलेसम्म के गर्छु, आफूले चिन्या जान्या भाइ साथीहरू कमान्डर भएको ठाउँमा, जस्तै मैले कमान्ड गरेको ठाउँमा गएर यसो कहिलेकाहीँ गएर स्पिच दिन्छु, अलिअलि योग साधना गराउँछु विभिन्न बाहिनीहरूमा। यसपालि पनि मुस्ताङ गएको थिएँ, त्यो मुस्ताङको इन्द्रबक्सगढ भन्ने रहेछ, त्यहाँ गएर बसेर ती मैले योग साधना सिकाइदिएँ। उनीहरू धेरै त्यो डिप्रेसन, एन्जाइटी त्यो जे हुन्छ नि त्यस्तोबाट पार पाउँछन्। र म के भन्न चाहन्छु भने योग बिना हामी जहिले पनि दुःखमा अल्झिरहन्छौँ। यदि आफ्नो जवानहरूलाई हरदम जहाँ भए पनि सुखी आनन्द भएर देशको सेवा गराउन चाहने हो भने उनीहरू शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक रूपमा खुसी हुनुपर्छ र योग साधना गरेपछि मात्रै त्यो व्यक्तिको लेभल बढ्छ र हरेक कमान्डर पनि जस्तैसुकै टेन्समा पनि आनन्दित भएर काम गर्छ। र हरेक सिपाहीहरू घर छोडेर काम गर्नुपर्छ, तिनीहरूलाई यो आध्यात्मिक योगको ज्ञान नदिकन खालि संसारको कामना, शान्ति सेना कहिले जान पाऊँ होइन, मेरो प्रमोसन यतिमा मात्रै अल्झिरा हुन्छ के, त्योभन्दा माथि उठ्नै सकेका हुँदैन। तिनीहरूलाई पनि त्यो चेतनाको डेभलप गराइदिन सकियो, यो संसारको कामना भने के पनि होइन भनेर त्यो लेभलको अनुभूत गराउने गरेर उनीहरूलाई कोचिङ गरिदियो भने यो नेपाली सेनाकै एउटा हेल्थ राम्रो हुन्छ। जान्ने हो भने अब मैले चाहिँ म यस्तो सिकाउँछु भनेर प्रस्ताव लिएर नि जान्न। अब स्टाफ कलेजबाट मलाई वर्षमा एकचोटि क्लास गरिदिनु पर्यो भनेर हायर त्यो सेक्युरिटी ट्रेनिङ हुन्छ, त्यहाँ चाहिँ म गइरहेको छु। अब त्यो जानेको कुरा सेयर गर्छु, त्यहाँ पनि अब 4-5 दिनको क्लास राख्नुहुन्छ। र अन्त चाहिँ ब्यारेकहरूमा गएको बेलामा मैले भोलिन्टियरले नै सिकाइदिएको छु, स्पेसल प्रोग्राम चाहिँ बनाएर गएको छैन, चिन्या जाने कमान्डरले मलाई बोलाएर क्लास गर्न लाउँछ।
एकदम सिपाहीहरू एक लेभलले भन्ने हो भने त सिपाही भनेको त गहनै हुन् नि त्यहाँ पल्टनका, जे जति गरे पनि हो तिनीहरूलाई राम्रो ओभरअल राम्रो भयो भने पल्टन राम्रो, आर्मी राम्रो, त्यो सबै त हो नि। अफिसर त थोरै लिमिटेड हुन्छ, उनीहरू त आफ्नो उसमा चाहिँ अवेर भइरहेको हुन्छ नि, तर सिपाहीले कतै गल्ती गरिदियो भने त पुरै आर्मीको नाम अप्ठ्यारो हुन्छ एउटा सिपाहीले गर्दा। त्यस प्रत्येक सिपाहीमा चेतना जागृत गर्नको लागि तिनीहरूलाई एक किसिमको विभिन्न किसिमका समस्याहरू, हाम्रो नेपालमा धेरै समस्या छ नि त, हामीसँग सिपाहीमा झन् धेरै समस्या छन्, ती समस्यासँग जुझ्नको लागि आध्यात्मिक वे पत्ता लगाउनको लागि योगको कस्तो भूमिका हुन्थ्यो होला?
त्यो मैले यो कुरा कमान्डरहरू पनि छ नि, अब हामी रिटायर भएर आउट भए पनि अब मेरै मभन्दा जुनियर साथीहरू पनि डिजिएमओ होइन, डिजिएमटीमा हुनुहुन्छ, ट्रेनिङ डिपार्टमेन्टमै हुनुहुन्छ। उहाँहरूलाई भन्दाखेरि चिफ साहबलाई सोध्नुपर्छ, फलानालाई सोध्नुपर्छ, यस्तो यस्तो कुराहरू आइरहन्छ होइन। अनि जे जे सोध्नुपर्ने सोध्नु, तर योगको कार्यक्रम चाहिँ यार बढाउँदै जानुपर्छ भनेर मैले भने। र त्यो गरिदिनु पायो भने नेपाली सेनाकै एउटा चौतर्फी विकास होइन। पहिलो सेक्युरिटी त व्यक्ति स्वयंको हुनु पर्यो नि त। सेक्युरिटी भनेको शारीरिक स्वास्थ्य, मानसिक शान्ति, बौद्धिक शान्ति, आध्यात्मिक प्रगति, त्यो भएपछि पो उसले पनि निस्वार्थ सेवा गर्न सक्छ देशलाई। होइन भने खालि शान्ति सेना कहिले पाऊँ, अनि आएन भनेर डिप्रेसनमा जाने, प्रमोसन कहिले पाऊँ, घर जान कहिले पाऊँ, परिवार भेट्न कहिले पाऊँ, यति मात्रै कामना गरेर बस्ने मान्छे कहिले पनि मेन्टल्ली खुसी हुँदैन। तिनीहरूलाई स्पिरिचुअल्ली नै त्यो मोटिभेसन नगरिकन, अनि सिपाही नै त्यो दुखी सिपाही छ भने के कुन मोरालले लडाइँ लड्ने होइन र। त्यसको लागि नै नेपाली सेनाको कमान्डरहरूले योजना बनाएरै त्यो गर्नुपर्छ। अब मैले यही यहाँको च्यानलबाटै सम्बन्धितलाई म झकझगाउन चाहन्छु, चाहे त्यो रक्षा मन्त्रालयले विचार गरोस् वा नेपाली सेनाको कमान्डरहरूले।
एक्ज्याक्टली। कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन, त्यहाँभित्र पावरमा हुँदा चाहिँ त्यो बिर्सिने होइन, नगर्ने, अनि पछि आइसकेपछि बाहिर आएपछि सम्झिने क्या फेरि। कहिलेकाहीँ त्यस्तो पनि लाग्छ कि
म एज ए इन्डिभिजुअल मैले चाहिँ चिनेको साथीहरूलाई जहिले पनि आफैले पनि योग सिकाएँ। आफै कमान्डर हुँदाखेरि पनि मैले पनि क्लास लिएको हो, बाहिरको गुरुहरू डाके पनि मैले पनि पिटीलाई योगमा कन्भर्ट गरिदिन्थेँ। त्यही कुरा श्वास प्रश्वास मिलाएपछि योग बन्थ्यो। त्यही कुरा चाहिँ बिओसीमा गरिदिएपछि पिटी भने मतलब पिटी पनि योगबाटै आएको हो के। जस्तै सतर्क पोजिसन भन्छ, ढाड गर्दन सिधा राखेर बस्ने, एलर्ट भने के त, सतर्क भनेको ढाड गर्दन सिधा गरेर एलर्ट भएर बस भने त हो नि होइन। बस्दा खाँदा उठ्दा सधैँ एलर्ट बस्ने, सतर्क भने त्यही हो। अब यो कुरा चाहिँ रियल मिनिङमा नबुझेर मान्छे मेकानिकल उसबाट गएको छ कि, तर वास्तवमा आर्मीको सबै अभ्यासहरू योगमय हुनुपर्छ। योगबाटै पिटीमा डेभलप गरे हो। अब त्यो पहिला पहिला हामीले खरिपाटीमा ट्रेनिङ गर्दाखेरि जम्मै योगको सिद्धान्तले एक्सर्साइज गरेपछि शवासनमा सुताउँथ्यो। त्यो पिटीको साँच्चीकै गुरुले के, त्यो पिटीको ओस्ताज हुँदैन थियो, उनीहरूले एक्सन गरेपछि रिल्याक्स गर्न लाउँथ्यो, रिल्याक्स साहब रिल्याक्स साहब भन्थ्यो। अहिले पनि याद छ, जो साँच्चीकै त्यो पिटी गर्न जानेहरू अहिले जम्मै अर्धज्ञानी भए। त्यही भएर अहिले सिपाहीहरूको पनि घोडा दुख्ने, चाँडै नै ढाड दुख्ने, चाँडै नै यो फ्रोजन सोल्डरहरू हुने, अनि घर जाने बेला हुँदा नहुँदै घाइते भएर घर गइरहेछ, अनि हस्पिटलमा भिड भइरहेछ। यो कुरा चाहिँ बुझ्नुपर्छ।
किन होला कि हामी अलि थोरै आध्यात्मिक चेतना नभएर हो कि, किनकि मेरो एकजना नेपाली एकजना भाइ सबै स्वस्थ भयो भने त सबै देश ओभरअल स्वस्थ हुन्छ होला भनेर नसोचेर हो कि?
त्यति नेगेटिभ पनि नसोचौँ होला होइन। तर एउटा जो ट्रेनिङ डिपार्टमेन्टमा खटिन्छ नि, एउटा कमान्डरले योगको के महिमा छ भनेर आफूले बुझेको छैन भने ऊ जाँड खाएर हुस्की तानेरै बिताइरहेको हुन्छ। अनि आफ्नो स्वार्थमै आफ्नो काम क्रोध, आफ्नो घर, आफ्नो परिवार, आफ्नो ब्याङ्क ब्यालेन्समा मात्रै जोड गर्ने मान्छेले अरूको परोपकार गर्ने सोच्ने समय हुँदैन। त्यो ट्रेनिङ डिपार्टमेन्टमा जाने मान्छे कमसेकम योगको ज्ञानहरूबाट प्रेरित भएर आफै आध्यात्मिक रूपमा मोटिभेसन भयो भने राति जाँड खाएर 10 बजीसम्म बस्दैन र नेगेटिभ कुरा सोचेर नै बस्दैन। अनि हरेक कमान्डरले प्रेसरको गोली पनि खानु पर्दैन। योगलाई अवलम्बन गर्ने हो भने हस्पिटलमा मेरो कोलेस्ट्रोल कति भयो, मेरो यो कति भयो भनेर छ नि चिन्ता पनि गर्नु पर्दैन होइन, मेरो प्रेसर पनि जाँच्नु पर्दैन।
एकदम कसाबको मर्जी भएको जस्तै ठ्याक्कै पिटी भनेकै त्यही योगकै त हो नि, दुईतिरै मिक्स गर्ने हो। मेरो आफ्नो अनुभव चाहिँ कस्तो रह्यो भन्दा कुदाएर दौडाउने, दौडाएर ल्याउने, अनि त्यो केही अलि रिल्याक्सेसन नगरेर त्यत्तिकै छोडिदिने। घर जाँदा खुट्टा दुखेर पछि उमा लाइनमा पुग्दाखेरि कता कता नसा च्यापिएको जस्तो हुने, के के हुने, त्यो जस्तो कि तरतिब तरिकाले नगरिदिने, कहिले एकदमै पेल्ने छोडिदिने त्यत्तिकै। त्यो चाहिँ एक लेभलको त्यो योगको अलिकति भने नि बेसिक फङ्सनहरू बुझाइदिएको भए हप्तामा एक दिन मात्रै पनि त्यो गुरुजीहरूलाई मात्रै दिए पनि त एउटा पल्टन ऊ भइहाल्थ्यो नि। त्यस्तो के छ यहाँको सुझाव?
मेरो सुझाव यही छ कि त्यो सुरुमा जहाँ सिकेर आएको भए पनि सुरुको ओस्तादहरूले राम्रोसँग उनीहरूले कति सिक्या हुन्छ थाहा छैन, उनीहरूले पनि आधा आधा बुझेर आएको होला। वास्तवमा सबै योगमै आधारित भएर सिकाउनु पर्छ। योगमा आधारित गरिएको व्यायामलाई सम्यक व्यायाम भन्छ। र त्यही भएर आर्मीमा पनि जस्तै उमेर अनुसार दौड गराउँछ नि त, भनेको अब 40 काटिसक्यो उनीहरूलाई अब 2 माइल दौडमा अब त्यसरी बेसगरी दौडाउने भनेको राम्रो होइन। तैपनि लडाइँको प्रकृतिलाई हेरेर लामो इन्डुरेन्स छ नि कायम गर्नलाई एउटा जवानहरूले जसरी काम गर्न सक्छ कम उमेरको, र बुढो भएपछि त्यो अलिक सक्दैन। त्यही भएर चाँडै नै रिटायरमेन्ट गरेको कारण त्यही हो। सिपाहीको 44-45 वर्षमा रिटायर्ड हुने कारण नै त्यही हो। त्यही भएर हामीले यो कुरालाई मध्यनजर राख्दै यो योगमय अभ्यास अथवा सम्यक व्यायामको सिद्धान्त अलिकति नेपाली सेनाको अभ्यास, फिजिकल अभ्यास, मेन्टल अभ्यास र जुन आध्यात्मिक अभ्यास, जुन तिनवटा शरीर हुन्छ नि त हाम्रो, त्यसमा गरिदियो भने चाहिँ नेपाली सेनाकै हेल्थ राम्रो हुन्थ्यो। यही नै मेरो सुझाव छ।
एकदमै निकै गहन कुरा गर्छ्यो त्यसको योगको बारेमा, आध्यात्मको बारेमा। अब जाँदा जाँदै भन्ने छ, मैले चाहिँ भन्न छुटाएको र यो चाहिँ भन्नुपर्ने थियो भन्ने खालको कसाबको भएपछि मर्जी होस्।
हामी चाहे नेपाली सेनामा हौँ चाहे बाहिर हौँ, हामी एउटा बल्ल बल्ल मानिस हुन पाछौँ। जन्मन पाउनु नै ठुलो कुरा हो। अनि जन्मेपछि चाहिँ यो जागिर छौन्जेल चाहिँ एक थोक, जागिर छोडेपछि अर्को थोक होइन। जहिले पनि उच्च चेतनाले कर्म गर्नुपर्छ। सबै व्यक्ति बच्चैदेखि योगी भएर, एउटा सिपाही पनि योगी नै भएर, योगी भनेको ईश्वरलाई प्रेम गर्ने क्या, ईश्वरले देखाएको बाटोमा हिँड्नेलाई योगी भन्छ। योगी भनेको खालि यो आसन प्राणायाम गर्ने योगी होइन, त्यो चाहिँ एउटा सानो पाटो मात्रै भयो। र जीवनशैली नै एउटा सत्यको बाटोमा हिँड्ने नै योगी भयो होइन। त्यसरी हिँड्ने हो भने अनि मान्छेले सबैले आफ्नो आफ्नो कर्तव्य 100% निभाउन सक्छ। कर्तव्य भनेकै धर्म हो। एउटा कमान्डरको कर्तव्य आफ्नो अन्डरमा रहेको व्यक्तिको सबै कुरा र आफ्नो प्रोफेसनल छ नि कुरामा ध्यान दिने हो भनेको नेपाली सेनाको देशको रक्षा गर्ने हो। र देशको रक्षा गर्नुपर्ने व्यक्तित्व आफै चाहिँ संसारको चिन्तामा छ, आफ्नै चाहिँ बौद्धिक विकास भएको छैन, आध्यात्मिक प्रगति भएको छैन भने उसले अरूको लागि सोच्न सक्दैन। र कुनै पनि बेलामा हामी लास हुन्छौँ, उमेरको ठेगाना छैन, हरेक दिन अन्तिम दिन हुनसक्छ। जति दिन बाँचिन्छ परोपकारमा लगाउँ, एउटा असल कर्तव्य निभाउँ, चाहे सेनामा रहोस् चाहे बाहिर रहोस् होइन। हामीले रिटायरमेन्ट पछि पनि त्यही खालको चाहिँ एउटा चरित्र, आर्मीभरि सिकेको ज्ञान सिप होइन, जुन क्षमता सङ्गठन गर्ने क्षमता, अब त्यही सिप हामीले बाहिर पनि प्रयोग गरिरहेछौँ के। र हामीले गरेको कार्यक्रम सिस्टमेटिक हुन्छ। कतिपय राम्रो कुराहरू छ जुन रिटायरमेन्ट भएपछि पनि सामाजिक सेवामा लाउन सकिन्छ त्यो ज्ञान सिप। र योगमय चरित्र, सत्यको बाटोमा हिँड्ने चरित्रले मात्रै त्यो परोपकारमा लागेर आफ्नो जीवनलाई धन्य बनाउन सक्छ। त्यसको लागि हामी हतार नगरौँ। जुन धन हामी छोडेर जान्छौँ त्यसको माथि पछि लाग्दाखेरि हामी मायाको दुनियाँमा, संसारको दुःखमा फस्ने हो। जुन धन चाहिँ क्षणिक हो, क्षणभङ्गुर हो, त्यसलाई तुच्छ मानेर यो शरीर त क्षणिक हो होइन, त्यसलाई परोपकारमा लगाइदिउँ। आफूसँग जे धन छ, ज्ञान धन छ अथवा सम्पत्ति धन छ, जे धन छ अरूको लागि लगाउँ, त्यसले नै हाम्रो आत्मिक कल्याण हुन्छ। र अर्को जुनी पनि के हुन्छ, सुन्दर हुनसक्छ। या त जन्मदै जन्मदैनौँ, भगवान्मा लीन हुन्छौँ, या त हामी जन्मिहाले पनि अवश्य पनि उच्च चेतनाले जन्मिन्छौँ। यति नै भने।
एकदम कसाबको त्यो भनाइलाई चाहिँ मैले ठ्याक्कै एकजना सम्झेँ। एकजना हाम्रो नेपाली मूलको इन्डियामै कसाबमा रिटायर भइसकेको रहेछ। उहाँले चाहिँ देहरादुन, टिहरी गढवालतिर त्यहाँ चाहिँ पिछडिएका महिला दिदीबहिनीहरूको वुमेन अपलिफ्टमेन्ट इम्पावरमेन्ट भन्ने प्रोग्राम चलाइसकेको रहेछ क्या। बडा होइन आफ्नो त्यो पल्टनमा भएको सिस्टमेटिक तरिकाको ज्ञान सिप चाहिँ त्यहाँ प्रयोग गरिसकेको रहेछ क्या। सारा एउटा हिसाबले नेपाली मूलको त्यहाँ त्यो रेस्पेक्टेड ठाउँमा भएर बस्नु, किनकि आर्मीको त प्रायः जसो रिटायर भइसक्यो भने कता कता त्यो सोसलाइजेसन हुने नै कता हुँदैन क्या, त्यो हिसाबले गर्न सकेन भने त एउटा छ नि त हामीसँग त्यो होइन आध्यात्मको बाटो अर्को बाटो। पक्कै पनि यहाँको समय व्यस्तताका बावजुद पनि यहाँसँग आफ्नै एरिया छ, आफैलाई समय दिइसिन्छ, आफ्नै थुप्रै छ, त्यसका बावजुद पनि हामीलाई समय दिइस्यो, दुई चार शब्द राखिस्यो, त्यसको लागि यहाँलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद, सलाम, धन्यवाद कसाब।
ल, मलाई पनि सम्झिकन यसरी समय दिनुभयो। मेरो यो विचारले हजुरहरूलाई केही लाभ भएछ भने यसलाई सदुपयोग जीवनमा ल्याउनु होला। मैले भनेको कुरामा कुनै बाणी दोष, दृष्टि दोष केही भए क्षमा याचना। र हजुरको यो महान यात्रा छ, धेरैलाई कम सुसूचित गराउने, हाम्रो कथा व्यथा सुनाएर त्यो अनुभवले धेरैको कल्याण गर्न सकोस्। यहाँको च्यानललाई पनि धेरै धेरै शुभभावना। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। ओम शान्ति शान्ति शान्ति।
हस्, धन्यवाद, सलाम।